सोधेछ, त्यही भएर यो च्याप्टर चाहिँ हामी पढाउन लागेको। अब यो एकदम स्मल च्याप्टर हो। अराइल हेलाइड सकेपछि हामी अल्कोहल पनि पढ्छौँ आज, अनि ठ्याक्कै सोधेको क्वेसनहरू पनि गर्छौँ है। सो अब स्टार्ट गरौँ ल। सो पहिला अराइल हेलाइड भनेको के हो है? अराइल हेलाइड भनेको के हो? हामीले अस्ति अल्काइल हेलाइडको क्लास गर्दाखेरि कुनै पनि अल्काइल ग्रुपमा के भन्छ भन्दाखेरि हेलाइड ग्रुप जोडिया छ भने त्यसलाई हामीले अल्काइल हेलाइड भनेको थियौँ। त्यसै गरी कुनै पनि हेलाइड ग्रुप अराइल ग्रुपसँग जोडिया छ भने त्यसलाई हामी अराइल हेलाइड भन्ने। अब अराइल ग्रुप भनेको कस्तो हो भन्दाखेरि बेन्जिन रिङ। बेन्जिन रिङ भनेको कस्तो रिङ हुन्छ भन्दाखेरि एरोमेटिक रिङ हुन्छ। अब यो ग्रुपलाई अराइल ग्रुप भन्छ र योसँग माना कि सिएल क्लोरिन जोडिया छ भने यसलाई हामी के भन्छौँ त? क्लोरोबेन्जिन भन्छौँ। यो बेसिक नोमेनक्लेचर भन्दैछु। त्यसै गरी यो क्लोरिनको ठाउँमा अरू पनि केही भएको भए, ब्रोमिन भएको भए हामी ब्रोमोबेन्जिन भन्थ्यौँ। त्यसै गरी आयोडिन भएको भए आयोडोबेन्जिन भन्थ्यौँ हैन। त्यसै गरी यो पुरै ग्रुपलाई चाहिँ हैन, ग्रुपलाई चाहिँ बेन्जिन रिङलाई अराइल मान्ने हो भने योसँग जोडेको जति पनि हलाइड ग्रुप छ, हेलाइड ग्रुप, यो पुरै टोटललाई के भन्यो त हामी अराइल हेलाइड भनिन्छ है। ल अब स्टार्ट गरौँ यसको प्रिपरेसनबाट हैन। कसरी बनाउने त अराइल हेलाइड? अब यसको प्रिपरेसनको लागि अराइल हेलाइडको प्रिपरेसनको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा मेथड चाहिँ एकदम इम्पोर्टेन्ट छ डाइअजोनियम सल्टबाट। अब डाइअजोनियम सल्ट भनेको के हो भन्दाखेरि एजो डाई भनेर भन्छ कि। डाई भनेको हामीले लुगाहरूमा कलर गर्ने, तिमीहरूले पोलिमर्स भन्ने च्याप्टरमा पढ्यो होला, हामी पढ्छौँ पनि त्यो च्याप्टर। त्यसमा चाहिँ डाईको कलर किन हुन्छ भन्दाखेरि अजो डाई भन्छ कि, दुईटा नाइट्रोजन दुईटा हैन डबल बोन्डले जोडेको छ भने यसलाई एजो ग्रुप भनिन्छ के, एजो ग्रुप। र यही रेस्पोन्सिबल हुन्छ हाम्रो डाईको कलरहरूको लागि। सो यो हामी पोलिमर भन्ने च्याप्टरमा पढ्छौँ, तर केमिस्ट्री युज इन डेली लाइफमा पढ्छौँ। तर अहिलेको लागि के बुझ भन्दाखेरि डाइअजोनियम भनेको चाहिँ हाम्रो नाइट्रोजनमा दुईटा नाइट्रोजन यदि डबल बोन्डले जोडिएको छ भने त्यसलाई हामी डाइअजो ग्रुप भन्छौँ है। ल यति भइसकेपछि अब हामी अगाडि बढौँ। हाम्रो माना कि कुनै एउटा कम्पाउन्ड छ, कुन कम्पाउन्ड छ भन्दाखेरि बेन्जिन कम्पाउन्ड छ है, बेन्जिन कम्पाउन्ड छ। बेन्जिन कम्पाउन्डमा हामीले लाई रियाक्ट गऱ्यौँ भने HNO3 र H2SO4 को मिक्सचरसित रियाक्ट गऱ्यौँ भने अब यो जुन छ नि HNO3 र H2SO4 यो दुइटैको मिक्सचरलाई हामी नाइट्रेटिङ मिक्सचर पनि भन्छौँ है, नाइट्रेटिङ मिक्सचर। किन नाइट्रेटिङ मिक्सचर भन्छौँ भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो nitro group NO2 group aryl ग्रुपमा एड गरिदिन्छ, त्यही भएर नै यसलाई नाइट्रेटिङ मिक्सचर भन्छौँ। र टेम्परेचरको प्रेजेन्समा यसलाई हामीले के गर्यौँ त हाम्रो अराइल ग्रुपमा चाहिँ के गर्यौँ भन्दाखेरि HNO3 र H2SO4 को नाइट्रेटिङ मिक्सचरसँग रियाक्ट गर्यौँ भने NO2 भन्छ, अराइल नाइट्रेट भन्छ हैन। र यति बनेर इनफ छैन, हामीलाई कहाँसम्म पुग्नु छ भन्दाखेरि क्लोरोबेन्जिनसम्म पुग्नु छ। यो यति किन भन्दैछु भन्दाखेरि यो एकदम युज हुन्छ, अहिले हामीले क्वेसन सल्भ गर्दाखेरि यो सबै पुरै पाथवे नै युज हुन्छ, त्यही भएर भन्दैछु। अब नाइट्रो के बन्यो त नाइट्रोबेन्जिन बन्यो। नाइट्रोबेन्जिन बनिसकेपछि अब त्यसलाई एनिलिन हामी बनाउँछौँ। कसरी बनाउँछौँ भन्दाखेरि रिडक्सनबाट। रिडक्सनको लागि रिड्युसिङ एजेन्ट युज गर्नु पर्यो, SNHCl। र यो रिडक्सनको एउटा नाम पनि छ, यसको नाम के छ भन्दाखेरि स्टिफन्स रिडक्सन। स्टिफन रिडक्सन के छ त SnCl2 र HCl, SnCl2 HCl। तिमीले नाइट्रोबेन्जिनमा SnCl2 HCl react गरिदियो भने त्यसले के गर्छ त यसलाई एउटा नेसेन्ट हाइड्रोजन जेनेरेट गर्छ। नेसेन्ट हाइड्रोजनले NO2 को ग्रुपलाई के गर्छ त NH2 को ग्रुपमा चेन्ज गरिदिन्छ। NO2 को ग्रुपलाई के गर्छ NH2 मा चेन्ज गरिदिन्छ। सो नाइट्रोबेन्जिन अब के बन्छ त एनिलिन बन्छ है। के भयो त यो एनिलिन बन्यो, एनिलिन बन्यो। अब एनिलिन बनिसकेपछि हामीलाई यो बेन्जिन डाइअजोनियम क्लोराइडसम्म पुग्न छ। यो बेन्जिन डाइअजोनियम क्लोराइड भनेको यस्तो इन्टरमिडिएट हो जुन कि धेरैवटा फर्ममा चेन्ज हुन सक्छ। पुरै अर्ग्यानिक केमिस्ट्रीभरि नै यो benzene diazonium chloride conversion reaction गर्दाखेरि यो चाहिँ धेरै ठाउँमा आउँछ। सो यसमा चेन्ज गर्नु छ। यसलाई चेन्ज कसरी गर्ने भन्दाखेरि हेर, हामीले एनिलिनसम्म बनाइसक्यौँ। अब हेर, एनिलिनसम्म बनाइसकेपछि एउटा रिएजेन्ट छ जसलाई कि हामीले एनिलिनसँग रियाक्ट गराइदियौँ भने त्यो बन्छ डाइअजोनियम बेन्जिन डाइअजोनियम क्लोराइड बन्छ। अब के हो त्यस्तो एलिमेन्ट भन्दाखेरि हेर, यो नाइट्रोबेन्जिन भयो, यसलाई हामीले चेन्ज गरेर एनिलिन बनाइदियौँ। एनिलिन भनेको बेन्जिनमा NH2 group जोडेको हुन्छ। अब यति भइसकेपछि हामीले HNO2 भनेको कुन एसिड हो भन त? HNO2 भनेको नाइट्रस एसिड हो, नाइट्रस एसिड। नाइट्रस एसिडले रियाक्ट गराइदियौँ भने तर के हुन्छ भन्दाखेरि नाइट्रस एसिड भनेको त्यत्तिकै स्टेबल हुँदैन, यसलाई हामीले इन्सिटु बनाउनु पर्छ, इन्सिटु बनाउनु पर्छ। इन्सिटु भनेको के हो? रियाक्सन भइरहेको बिचमै यस्तो हामीले यस्तो इन्टरमिडिएटहरू युज गर्नुपर्छ जुन कि रियाक्सनकै बेला के बनाओस् त, भर्खर भर्खर बनेको नाइट्रस एसिड बनाओस् र त्यो न्युली फर्म नाइट्रस एसिडले नै एक्ट गर्छ यसमा। सो के अरे क्वेसनमा तिमीलाई के गर्छ त? क्वेसनमा तिमीलाई नाइट्रस एसिड भनेर दिँदैन, क्वेसनमा तिमीलाई NaNO2 plus HCl भनेर दिन्छ है। NaNO2 plus HCl भन्छ। यसले रियाक्ट गरेर बनाउने भनेको नाइट्रस एसिड हो। सो एनिवेज नाइट्रस एसिडको काम के हो? एनिलिनलाई हाम्रो केमा चेन्ज गरिदिने त? बेन्जिन डाइअजोनियम क्लोराइडमा चेन्ज गरिदिने। अब के भन्छ त? बेन्जिन डाइअजोनियम क्लोराइड भन्छ, बेन्जिन डाइअजोनियम क्लोराइड भन्छ। यति बुझिसके एकचोटि फेरि रिभाइज गराइदिन्छु है। अराइल हेलाइडको हामीले कुरा गऱ्यौँ। अराइल हेलाइड भनेको के त? एराइल ग्रुपमा कुनै पनि हेलाइड ग्रुप जोडिया छ भने त्यसलाई अराइल हेलाइड भनिन्छ। जस्तै कि हामीले अल्काइल हेलाइडमा हामीले के बनाएको थियौँ त? अल्काइल ग्रुपमा कुनै हेलाइड ग्रुप जोडिया छ भने। त्यसै गरी अब हामीले डाइअजोनियम सल्टको बारेमा किन पढिरहेछौँ भन्दाखेरि पुरै अर्ग्यानिक केमिस्ट्री, थ्रु आउट अर्ग्यानिक केमिस्ट्रीमा यो एकदम इम्पोर्टेन्ट छ, किनकि यसले धेरैवटा कम्पाउन्ड बनाउँछ, हामीले पढाएको थियौँ होइन। अब हेर, अब यो फिगरमा हेर, यो N2Cl diazonium chloride बनाउन यदि सक्यो भने एराइल ग्रुपको धेरै जसो रियाक्सन सकिन्छ। यहाँबाट के भइरहेछ त? धेरै अराइल ग्रुपको के त अराइल हेलाइड त धेरै बनिरहेछ, क्लोरोबेन्जिन, ब्रोमोबेन्जिन, आयोडोबेन्जिन सबै बनिरहेछ। र यो किन पनि इम्पोर्टेन्ट हुन जान्छ भन्दाखेरि यहाँ भएको रियाक्सनहरूको नाम पनि छ के, र यस्तो रियाक्सनहरूलाई नेम रियाक्सन भन्छौँ। र नेम रियाक्सन भनेको एकदम इम्पोर्टेन्ट रियाक्सन हुन्छ। तिमीलाई नेम रियाक्सनको यो रियाक्सनमा को प्रोडक्ट के हो, यो रियाक्सनको सबस्ट्रेट के हो, अथवा कुन रिएजेन्ट युज हुन्छ, रिएजेन्टै चेन्ज भइदियो भने यसको रियाक्सनको नामै चेन्ज भइदिन्छ। सो यो पढ्न एकदम जरुरी छ। हेर ल, सुरुवात गरौँ फ्लोरोबेन्जिनबाट होइन। फ्लोरोबेन्जिन भनेको बेन्जिन ग्रुपमा फ्लोरिन जोडिया छ। हेर अब यो फ्लोरोबेन्जिनमा के छ त? HBF4 हामीले युज गऱ्यौँ भने के भन्छ त? फ्लोरोबेन्जिन भन्छ। र यसको नाम पनि छ, यसको नाम के छ त? Balz Simon reaction, Balz Simon reaction है, बाल्स साइमन रियाक्सन। यसले के गर्छ त? हाम्रो डाइअजोनियम क्लोराइड जुन छ नि, यो ग्रुपलाई HBF4 हामीले हालिदियौँ भने, यो रिएजेन्ट हालिदियौँ भने यसले फ्लोरोबेन्जिन बनाइदिन्छ र त्यसको नाम भनेको बाल्स साइमन रियाक्सन छ। केही नयाद भए पनि यसमा यति याद राख, यो नाम याद हुनैपर्छ। हेर, नाम भनेको एकदम फेमस रियाक्सनहरूको नाम हो, रिएजेन्ट याद हुनुपर्छ। र के अरे सबस्ट्रेट त सबैको लागि सेम छ, बेन्जिन डाइअजोनियम क्लोराइड होइन। ल अब नेक्स्टमा आउँछौँ हामी क्लोरोबेन्जिनको प्रिपरेसनतिर। अब क्लोरोबेन्जिन यो डाइअजोनियम के अरे डाइअजोनियम क्लोराइड बनिसकेपछि यसमा CuCl हालिदियौँ भने, CuCl plus HCl हाल्यौँ भने, यो के अरे रिएजेन्ट युज गऱ्यौँ भने, CuCl plus HCl use गऱ्यौँ भने के बन्छ भन्दाखेरि क्लोरोबेन्जिन भन्छ, क्लोरोबेन्जिन। र यसको नाम के हुन्छ त? स्यान्डमेयर रियाक्सन हुन्छ। यो नाम एकदम इम्पोर्टेन्ट छ। CuCl plus HCl use गऱ्यौँ भने के भन्छ त? स्यान्डमेयर रियाक्सन यसको नाम हो र क्लोरोबेन्जिन भन्छ। क्लोरोबेन्जिन बनाउने अर्को पनि तरिका छ, तर हल्का रिएजेन्ट मात्रै चेन्ज भयो भने यसको नाम पनि चेन्ज हुन्छ है। Copper powder, copper plus HCl, अघि हामीले के भनेको थियो, के युज गरेका थियौँ त? क्युप्रस क्लोराइड युज गरेका थियौँ, प्लस HCl use गरेका थियौँ। त्यतिखेर बनेको क्लोरोबेन्जिन जुन रियाक्सनबाट बनेको थियो त्यसको नाम हामीले स्यान्डमेयर रियाक्सन पढाएको थियौँ। तर कप्पर छुट्टै, के त कप्पर छुट्टै, copper powder plus HCl use गऱ्यौँ भने यहाँबाट जुन क्लोरोबेन्जिन बन्छ, जुन रियाक्सनको थ्रुबाट बन्छ, त्यसलाई हामी ग्याटरम्यान रियाक्सन भन्छौँ। त्यसको नाम के हो त? ग्याटरम्यान रियाक्सन हो। ओके, अब आयोडोबेन्जिन पनि बनाउनु पर्यो। आयोडोबेन्जिन बनाउनको लागि यो डाइअजोनियम क्लोराइडमा पोट्यासियम आयोडाइड सँगै राखेर, पोट्यासियम आयोडाइड राखेर हिट गरिदियौँ भने आयोडोबेन्जिन बन्छ। यति कुरा बुझ्यौ? मैले के भर्खरै भने भन्दाखेरि बेन्जिन डाइओजोनियम क्लोराइड बनाउन एकदम इम्पोर्टेन्ट छ, किनकि यहाँबाट तिमीले जुन पनि के बनाउन मिल्छ त? अराइल हेलाइड बनाउन मिल्छ। त्यति बनाइसकेपछि, बेन्जिन डाइओजोनियम क्लोराइड बनाइसकेपछि हामीले रिएजेन्ट चेन्ज गरिदियौँ भने के हुन्छ त? हाम्रो प्रेजेन्ट भएको हलाइड, हामीले बनेको हेलाइड पनि चेन्ज, अराइल हेलाइड पनि चेन्ज भइदिन्छ। र रिएजेन्ट चेन्ज हुँदाखेरि नाम पनि चेन्ज भइदिन्छ र यस्तो रियाक्सनलाई नेम रियाक्सन भनिन्छ। यसको नाम याद हुनुपर्छ। यो रियाक्सन भनेको के हो? स्यान्डमेयर रियाक्सनमा के रिएजेन्ट युज हुन्छ? सो स्यान्डमेयर रियाक्सनमा क्युप्रस क्लोराइड युज हुन्छ। ग्याटरम्यान रियाक्सन र स्यान्डमेयर रियाक्सनको प्रोडक्ट त सेम हो, तर रिएजेन्ट फरक छ। के फरक छ भन्दाखेरि हेर, copper powder plus HCl use गरेको छ ग्याटरम्यान रियाक्सनमा है। यो आयोडोबेन्जिनको त बुझिहाल्छौँ, पोटासियम आयोडाइड प्लस हिट गरिदियो भने यो भन्छ। ओके, ल अब आउँछ अराइल हेलाइडहरूको रियाक्सन, केमिकल प्रोपर्टिज, यिनीहरूको के के रियाक्सन यिनीहरूले देखाउँछ। सो त्यो बुझ्नुभन्दा अगाडि पहिला के बुझ्नु पर्यो भन्दाखेरि यो कस्तो खालको ग्रुप हो, क्लोरिन कस्तो खालको ग्रुप हो। तिमीहरूले माइनस I र प्लस एम इफेक्टको बारेमा सुनेको छौ। माइनस I भनेको इन्डक्टिभ इफेक्ट। यो बुझ्नुभन्दा अगाडि यो दुईटा इफेक्टको बारेमा बुझ्नुपर्छ, इन्डक्टिभ इफेक्ट र अर्को भनेको प्लस एम र माइनस एम इफेक्ट भन्छ, रेजोनेन्स इफेक्ट। Resonance effect. अब यसमा के फरक छ भन्दाखेरि क्लोरिन एउटा इलेक्ट्रोनेगेटिभ एलिमेन्ट हो र इलेक्ट्रोनेगेटिभ एलिमेन्ट के हुन्छ भन्दाखेरि यसले इलेक्ट्रोन क्लाउड, बेन्जिनको जुन इलेक्ट्रोन क्लाउड छ नि त्यसलाई आफूतिर तान्छ। के गर्छ त क्लोरिनले बेन्जिनको इलेक्ट्रोन क्लाउडलाई आफूतिर तान्छ र यसले गर्दाखेरि यसले माइनस I effect so गर्छ, माइनस I effect so गर्छ। माइनस I effect so गर्दाखेरि यसले के गर्छ त माइनस I effect so गरेर यसले बेन्जिन रिङलाई डिएक्टिभेट गरिदिन्छ। तिमीहरूले कतिको पढाएको छौ अर्थो प्यारा पोजिसनको बारेमा पढाएको छौ कि नै? अर्थो प्यारा पोजिसन भनेको पख म भनिदिन्छु। हेर, यो बेन्जिन भयो, यो क्लोरिन भयो, जुन पनि सबस्ट्रेटको लगत्तै जुन फर्स्ट पोजिसन हुन्छ नि यसलाई हामी अर्थो भन्छौँ, दुईतिरै हैन। फर्स्ट जुन पोजिसन हुन्छ त्यसलाई अर्थो भन्छौँ। त्यसपछि ठ्याक्कै यो जुन कार्बन छ नि, पख, त्यसपछिको जुन कार्बन प्रेजेन्ट छ, त्यसपछिको जुन यो सेकेन्ड कार्बन प्रेजेन्ट छ, सेकेन्ड कार्बन प्रेजेन्टमा यो सेकेन्ड कार्बनमा यदि कुनै ग्रुप एट्याच भएछ भने यो पोजिसनलाई नै हामी के भन्छौँ त मेटा पोजिसन भन्छौँ, मेटा पोजिसन। र लास्टको यो जुन पोजिसन छ सबभन्दा तल, यसलाई हामी प्यारा पोजिसन भन्छौँ। सो सुरुको के भयो त अर्थो पोजिसन भयो, सुरुको के भयो अर्थो पोजिसन, बिचको मेटा पोजिसन र सबभन्दा लास्टको प्यारा पोजिसन। यति बुझिसकेपछि अब कस्तो ग्रुपले, अब यो क्लोरिन त जहाँ पनि एड हुन सक्छ हैन, क्लोरिन त जहाँ पनि एड हुन सक्छ, पुरै बेन्जिन रिङ खाली छ, तर कहाँ एड हुन्छ त्यसको लागि यो बुझ्नुपर्छ। यो जिओसीको कुरा हो, जेनरल अर्ग्यानिक केमिस्ट्रीको कुरा हो। म फेरि डिस्क्राइब गरिदिँदैछु। माइनस I effect देखाउने जति पनि छ, माइनस I effect देखाउने जति पनि ग्रुपहरू छन् तिनीहरूले के गर्छ त बेन्जिन रिङलाई डिएक्टिभेट गरिदिन्छन्, डिएक्टिभेटिङ नेचरको हुन्छन्। र यस्तो ग्रुपले के गर्छ त मेटा सब्सटिट्युट गर्छ, के मेटामा सब्सटिट्युट गर्छ। र रेजोनेन्स इफेक्ट, रेजोनेन्स इफेक्ट के हो भन्दाखेरि बेन्जिनमा त रेजोनेन्स भइरहेको हुन्छ हैन, इलेक्ट्रोन के हुन्छ त स्टेबल हुँदैन, चारैतिर घुमिरहेको हुन्छ। किन घुमिरहेको हुन्छ भन्दाखेरि बेन्जिन रिङमा के हुन्छ त इलेक्ट्रोन क्लाउड चारैतिर घुमिरहेको हुन्छ। त्यसमध्ये पनि क्लोरिनमा के छ त एउटा लोन पेयर छ र यो लोन पेयर यतापट्टि आयो भने यहाँ जुन प्रेजेन्ट थियो हाम्रो माइनस, त्यो कता जान्छ यतापट्टि जान्छ। यतापट्टिको जुन बोन्ड पेयर थियो त्यो बोन्ड पेयर पनि के भन्छ लोन पेयर भन्छ। अनि त्यसपछि फेरि डिभाइड हुँदा हुँदा जाँदाखेरि यो पुरै यो बोन्ड पेयर भन्नुको मतलब के हुन्छ त पुरै बेन्जिन रिङको रेजोनेन्समा पार्टिसिपेट गर्छ। त्यसले गर्दाखेरि क्लोरिन र यसमा पनि के हुन्छ त partial bond character, partial double bond character आउँछ है। यति बुझिसकेपछि रेजोनेन्समा पनि के हुन्छ त प्लस एम इफेक्ट र माइनस एम इफेक्ट हुन्छ। यति याद गर, क्लोरिनले के गर्छ तिम्रो, क्लोरिन भनेको minus I effect, electronegative element हो, यसले डिएक्टिभेट गरिरहेको हुन्छ। यसले के गरिरहेको हुन्छ त बेन्जिन रिङलाई डिएक्टिभेट गरिरहेको हुन्छ। सो हामी के गर्छौँ त एक्सपेक्ट के गर्छौँ भने मेटा प्रोडक्ट धेरै बन्नुपर्ने एक्सपेक्ट गर्छौँ, तर एक्चुअली मेटा प्रोडक्ट धेरै बन्दैन, मेटा प्रोडक्ट धेरै बन्दैन। के बन्छ भन्दाखेरि अर्थो प्यारा नै बन्छ। एक्टिभेटिङ नेचर, एक्टिभेटिङ जति पनि ग्रुपहरू छ नि सबैले के गर्छ त अर्थो र प्यारा प्रोडक्ट बनाउँछ, तर डिएक्टिभेटिङ ग्रुपहरूले के गर्छ त तिम्रो मेटा प्रोडक्ट बढी बनाउँछ। अल्दो होइन, अल्दो क्लोरिन भनेको के हो त डिएक्टिभेटिङ नेचरको छ, तैपनि यसले अर्थो प्यारा प्रोडक्ट बढी बनाउँछ। यति कुरा याद राख। भनेपछि दुईटा प्रोडक्ट बन्यो, एउटा अर्थोमा बन्यो, एउटा प्यारामा। हेर, अर्थो पोजिसन भनेको मैले के भने क्लोरिन लगत्तै जुन फर्स्ट पोजिसन छ त्यो भनेको अर्थो पोजिसन हैन। अनि त्यसपछि बिचको मेटा पोजिसन, लास्टको प्यारा पोजिसन, सबभन्दा सुरुमा भएको अर्थो, मेटा, प्यारा। सो यसो हुँदाखेरि यदि क्लोरिन यहीँ जोडिया छ, जस्तै कि यो केसमा यो भनेको के भयो त? अर्थो पोजिसनमा क्लोरिन जोडिया छ। अब कुन दुइटै प्रोडक्ट त बन्यो, तर मेजर कुन माइनर कुन भनेर क्वेसन आउँछ, मेजर कुन र माइनर कुन। त्यसको लागि चाहिँ हामी अर्को कन्सेप्ट बुझ्नुपर्छ, हामी स्टेरिक हिन्ड्रेन्सको कन्सेप्ट बुझ्नुपर्छ। स्टेरिक हिन्ड्रेन्स भनेको के हो भन्दाखेरि जब दुईटा इलेक्ट्रोनेगेटिभ एलिमेन्टहरू, जस्तो दुईटा कुनै पनि एलिमेन्टहरू एक अर्काको एकदम नजिक हुन्छ, त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि स्टेरिक हिन्ड्रेन्स भन्ने एउटा कुरा हुन्छ कि। स्टेरिक हिन्ड्रेन्स भनेको थाहा छ? स्टेरिक हिन्ड्रेन्स भनेको दुईटा ग्रुप जब एक अर्कानिर हुन्छ त्यतिखेर के हुन्छ त, एउटा बसमा धेरैवटा मान्छे छ भने त्यो बस के हुन्छ त, सबैलाई अनइजी फिल हुन्छ। त्यसै गरी यो जुन प्रोडक्ट दुईटा क्लोरिन एकदम टाढा टाढा भएको बेला यदि छ भने त्यो एकदम स्टेबल हुन्छ। त्यस्तो खालको प्रोडक्ट धेरै स्टेबल हुन्छ एज कम्पेयर टु दुईटा प्रोडक्ट सँगसँगै छ, हैन। सो त्यही भएर नै के हो त, प्यारा प्रोडक्ट, प्यारामा जब क्लोरिन आउँछ, प्यारा भनेको कुन पोजिसन भन्दाखेरि 1 2 3 4, सो फोर्थ पोजिसनमा यदि क्लोरिन छ भने त्यो बढी स्टेबल हुन्छ र त्यही नै के हुन्छ त, मेजर प्रोडक्ट बन्न जान्छ। सो मैले यति कुरा गरेँ के को लागि भन्दाखेरि तिम्रो कुन प्रोडक्ट तिम्रो के हुन्छ त, मेजर प्रोडक्ट। अब म कुरा गर्छु यहाँ युज हुने रिएजेन्ट्सहरूको बारेमा है। सो हामी के गरिरहेछौँ त, हामी क्लोरोबेन्जिनमा हामी अझ क्लोरिन एड गर्न खोजिरहेछौँ र यसमा हामी युज गर्छौँ chlorine plus anhydrous FeCl3। Anhydrous FeCl3, तिमीलाई केमिकल बोन्डिङको च्याप्टर यदि याद छ भने एनहाइड्रस FeCl3, FeCl3 भनेको के थियो त, लुइस एसिड थियो, लुइस एसिड थियो है। त्यो उताको पनि रिभाइज गराइदिएँ मैले। सो एनहाइड्रस FeCl3 भनेको के थियो त, लुइस एसिड थियो। यसले के गर्छ भन्दाखेरि यो भनेको तिम्रो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन हो, यो भनेको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन छ। यसमा के गर्छ भन्दाखेरि क्लोरिन जुन छ त्यो ClCl bond छ भनेपछि के गर्छ त, यसले एनहाइड्रस FeCl3 ले आफ्नो आफूतिर के गर्छ, इलेक्ट्रोन तानिदिन्छ र त्यसले गर्दाखेरि Cl plus ion बन्छ, Cl plus, र यसले गर्दाखेरि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन हुन्छ। कहाँ बढी हुन्छ मैले त्यो भनिदिएँ, मेजर प्रोडक्ट भनेको कहाँ बन्छ त, प्यारा प्रोडक्ट, प्यारा पोजिसनमा बन्छ। 1,4 dichlorobenzene is the major product भनेर बुझ्ने है। ल, अब त्यसै गरी आउँछ नाइट्रेसन। नाइट्रेसनमा पनि सेम कन्सेप्ट लाउने र अघि जुन फर्स्टमै सुरुमा मैले भनेको थिएँ एउटा नाइट्रेटिङ मिक्सचरको बारेमा कुरा गरेको थिएँ हैन। नाइट्रेटिङ मिक्सचर के हो त, नाइट्रेटिङ मिक्सचर, नाइट्रेटिङ मिक्सचर। सो यसमा मैले भनेको थिएँ नाइट्रेटिङ मिक्सचर भनेको conc H2SO4 plus HNO3। यसले के गर्छ भन्दाखेरि यसले तिम्रो NO2 group add गरिदिने काम गर्छ, NO2 group add गरिदिने काम गर्छ। सो कहाँ कहाँ गर्छ त, अघिको जस्तै भयो, अर्थो पोजिसनमा पनि गर्छ, प्यारा पोजिसनमा पनि गर्छ हैन, अर्थो पोजिसनमा पनि गर्छ, प्यारा पोजिसनमा पनि गर्छ। तर कुन बढी प्रोडक्ट कुन बन्छ भन्दाखेरि प्यारा पोजिसनमा भएको प्रोडक्ट धेरै धेरै बन्छ है। ल, त्यसै गरी सेम कुरा सल्फोनेसन। अब सल्फोनेसनमा चाहिँ के गर्ने भन्दाखेरि हामी रिएजेन्टमा अघि NO2 पो एड गर्नु थियो र हामीले के गर्यौँ त, नाइट्रेटिङ मिक्सचर युज गऱ्यौँ। नाइट्रेटिङ मिक्सचर भनेको conc H2SO4 plus HNO3, तर अब हामी कङ्क H2SO4 मात्रै युज गर्छौँ, कङ्क H2SO4 मात्रै युज गर्छौँ। र त्यसो गर्दाखेरि हाम्रो SO3H, SO3 group H group attach हुन्छ र 2 chlorobenzene sulphonic acid, 4 chlorobenzene sulphonic acid भनेपछि प्यारा पोजिसनमा भएको, फोर्थ पोजिसनमा भएको के भन्छ त, मेजर प्रोडक्ट हुन जान्छ है। अब अर्को नेम रियाक्सन आयो, त्यो भनेको के हो त, Friedel Craft reaction. Friedel Craft reaction भनेको के हो? फ्रिडल क्राफ्ट रियाक्सन भनेको के हो त, तिम्रो बेन्जिन रिङमा, तिम्रो क्लोरोबेन्जिनमा, अराइल हेलाइडमा तिमी यदि कुनै अल्काइल ग्रुप जोड्न खोज्दैछौ भने, कुनै अल्काइल ग्रुप जोड्न खोज्दैछौ भने त्यतिखेर काम लाग्छ के त, हाम्रो फ्रिडल क्राफ्ट रियाक्सन। अब फ्रिडल क्राफ्ट रियाक्सनको बारेमा कुरा गरौँ। फ्रिडल क्राफ्ट रियाक्सन भनेको पनि के हो त, एउटा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हो, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। र इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको के हो भन्दाखेरि तिम्रो यसमा इन्टरमिडिएट के भन्छ भन्दाखेरि कार्बोकेटायन बन्छ। अब कसरी कार्बोकेटायन बन्यो भन्दाखेरि मैले अघि नै भनेको थिएँ एनहाइड्रस AlCl3, AlCl3 भनेको के हो, लुइस एसिड हो, लुइस एसिड हो। के हो त यो, लुइस एसिड हो।
अब लुइस एसिडको काम के हुन्छ भन्दाखेरि इलेक्ट्रोनलाई आफूतिर तानिदिने हो। यसले के गर्छ भन्दाखेरि हाम्रो CH3Cl जुन छ नि यसको बोन्डलाई ब्रेक गरिदिन्छ। सो Cl किनकि इलेक्ट्रोनेगेटिभ एलिमेन्ट छ, यसले इलेक्ट्रोन क्लाउडलाई आफूतिर तान्छ र यता मिथाइल ग्रुपको अगाडि चाहिँ पोजिटिभ चार्ज बाँकी रहन्छ र त्यसो गर्दाखेरि यहाँ बन्छ मिथाइल कार्बोकेटायन। मिथाइल कार्बोकेटायन भनेपछि कार्बोकेटायन यसको के रहेछ त? इन्टरमिडिएट रहेछ। ल यति कुरा बुझिसकेपछि अघिकै लजिक लाउने, के लाउने? अर्थो पोजिसनमा यसले या त अर्थो पोजिसनमा मिथाइल ग्रुपले अट्याक गर्यो या त कहाँ गर्यो त? प्यारा पोजिसनमा गर्यो। सो अर्थो पोजिसनको मेजर मान्ने कि प्यारा पोजिसनको मेजर मान्ने? के भने त स्टेरिक हिन्ड्रेन्सको कन्सेप्ट लाउने, किनकि यहाँ नजिक नजिक छ, यो स्टेबल छैन र जुन स्टेबल प्रोडक्ट हुँदैन त्यो धेरै पनि बन्दैन। सो फोर्थ पोजिसनमा भएपछि अलिअलि टाढा हुन्छ र त्यही नै के बन्छ त? मेजर प्रोडक्ट बन्छ। ओके, तर यसमा तिमी के गर्, अल्काइल ग्रुप मात्रै नजोडेर असाइल ग्रुप पनि जोड्न सक्छौ। के हो त? असाइल ग्रुप पनि जोड्न सक्छौ। असाइल ग्रुप भनेको के हो? ल यसमा चार्ज। ल ओके, असाइल ग्रुप पनि जोड्न सक्छौ। अब एसाइल ग्रुप भनेको के हो त? CH3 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 C double bond O Cl, यो भनेको के हो त? असाइल ग्रुप हो। असाइल ग्रुप भनेको के त? तिम्रो किटोन, अल्डिहाइड किटोन जस्तै हो, तर अल्डिहाइडमा हाइड्रोजन हुन्छ, यसमा क्लोरिन हुन्छ। यो एसाइल ग्रुप पनि जोड्न सक्छौ। एनहाइड्रस AlCl3 ले के गर्यो त? के गर्यो त? यसमा जेनेरेट गर्थ्यो एउटा कार्बोकेटाइन। कार्बोकेटाइन क्लोरिन हटिसकेपछि, क्लोरिन जब हटिसक्छ त्यतिखेर यहाँ पोजिटिभ चार्ज आउँछ र यसको पनि त्यही हो, माइनर मेजर भनेपछि यस क्लोरिनलाई हटाउने, क्लोरिनलाई हटाइसकेपछि जे प्रोडक्ट हुन्छ त्यसको अर्थो प्यारा बनाउने, प्यारा बढी स्टेबल हुन्छ, त्यो थाहा छँदैछ। ओके, अब त्यसपछि आउँछ अर्को रियाक्सन जुन कि नेम रियाक्सन नै हो हैन। वुर्ज रियाक्सनको बारेमा तिमीहरूले सुनेको छौ होला। वुर्ज रियाक्सन भनेको चाहिँ अल्केन अल्किन अल्काइन पढ्दाखेरि अल्केनमा पढ्यो होला तिमीहरूले। यदि तिमीहरूलाई के बनाउनु छ भन्दाखेरि अल्केन बनाउनु छ, डबल कार्बन भएको अल्केन बनाउनु छ भने तिमीहरू के युज गर्छौ त? सोडियम युज गर्छौ र ड्राई इथर युज गर्छौ र गर्छौ वुर्ज रियाक्सन। यहाँ चाहिँ वुर्ज रियाक्सन नै त हुँदैन, वुर्ज रियाक्सनको मोडिफिकेसन हुन्छ, तर सेमै कुरा हुन्छ है। वुर्ज रियाक्सनको बारेमा म अलि भनिदिन्छु, एकदम इम्पोर्टेन्ट रियाक्सन हो वुर्ज रियाक्सन। वुर्ज रियाक्सन यसमा के हुन्छ भन्दाखेरि तिम्रो आरएक्स को दुईटा मोलिक्युल लिएँ मैले, XR। अब sodium plus dry ether, sodium plus dry ether यदि राख्यो भने के हुन्छ त? यहाँबाट निस्किन्छ हलाइड ग्रुप निस्किन्छ र के बन्छ त? RR, double carbon भएको अल्केन ग्रुप बन्छ। अब त्यस्तै गरी यहाँ के हुन्छ त? अराइल हेलाइडमा के हुन्छ त्यो हेरौँ है। ल यहाँ के छ? यो अल्काइल ग्रुपको ठाउँमा यहाँ के छ त? अराइल ग्रुप छ, त्यति त डिफ्रेन्ट हो नि हैन। ल अब सोडियम छ र अर्को अल्केन छ, जस्तै कि मान तिमी टलुइन बनाउन खोजिरहेछौ, तिमीसँग क्लोरोबेन्जिन छ। यदि टलुइन बनाउन खोजिरहेछौ, क्लोरोबेन्जिन छ भने के गर्ने? सोडियम राख्ने र यतापट्टि मिथाइल CH3Cl राख्ने। त्यसो राख्दाखेरि र ड्राई इथरको प्रेजेन्समा यदि यो रियाक्सन क्यारी आउट हुँदैछ भने के बन्छ त? यो दुईटा के भन्छ त? सँगै मिल्न जान्छ र के बन्छ? टलुइन बन्छ, यदि तिमीले CH3Cl use गरिरहेछौ भने। र अर्कोपट्टि बाँकी रहेको कुरा के त? सोडियम हलाइड बन्छ। त्यसै गरी फिटिक रियाक्सन, वुर्ज फिटिक रियाक्सन र फिटिक रियाक्सनमा फरक के छ भन्दाखेरि म यहाँ भन्छु, वेट है। ल ल वुर्ज फिटिक रियाक्सन र फिटिक रियाक्सनमा के फरक छ भन्दाखेरि फिटिक रियाक्सन भनेको दुईटा एरोमेटिक ग्रुप नै हुन्छ, यसमा दुईटा एरोमेटिक ग्रुप नै हुन्छ। जस्तै कि यो Cl भयो प्लस, एकदम सिम्पल छ, यो पनि के भयो त? यो बेन्जिन क्लोराइड भयो, यो पनि बेन्जिन क्लोराइड भयो। र यसमा के भने रिएजेन्ट भनेको एकदम सेम राख्ने, के त? सोडियम प्लस ड्राई इथर नै राख्ने। त्यसो राख्दाखेरि के बन्छ? यो ठ्याक्कै क्लोरिन क्लोरिन निस्किन्छ, त्यसपछि के बन्छ त? बाइफिनाइल बन्छ, बाइफिनाइल बन्छ है। बाइफिनाइल बनाउने तरिका के त? क्लोरोबेन्जिनबाट सोडियम राख, ड्राई इथर राख, र यदि दुईटा एरोमेटिक ग्रुप युज गरेको छौ भने यदि दुईटै एरोमेटिक ग्रुप युज गरेको छ भने के बन्छ त? बाइफिनाइल बन्छ। र त्यस्तो रियाक्सनलाई हामी भन्छौँ फिटिक रियाक्सन। त्यस्तो रियाक्सनलाई हामी के भन्छौँ? फिटिक रियाक्सन भन्छौँ है। Okay, chlorine reacts with benzaldehyde to give. Okay, यो गरौँ है। Chlorine reacts with benzaldehyde to give. Benzaldehyde draw गर्न आउँछ? बेन्जल्डिहाइड, बेन्जिन ड्र गर्ने, CHO यो ड्र गर्ने, त्यसपछि क्लोरिन ड्र गरेँ। यदि यो सनलाइटको प्रेजेन्समा छ भने, सनलाइटको प्रेजेन्समा एच म्यू, सनलाइटलाई फोटोनले रिप्रेजेन्ट गरिन्छ, हेर क्वेसनमा एच म्यू दिएको छ भने के भन्छ त? बेन्जोइल क्लोराइड भन्छ। बेन्जोइल क्लोराइड भनेको थाहा छ? अघि हामीले असाइल क्लोराइडको बारेमा कुरा गरेको थियौँ नि, सी डबल बन्ड ओ, र यतातिर पहिला के थियो त? एच थियो। अब यो एच भनेर हटेर के भन्छ त? क्लोरिन भन्छ। एच हटेर के भन्छ? क्लोरिन भन्छ। यसलाई भन्छौँ हामी बेन्जोइल क्लोराइड। सो के भयो त? बेन्जोइल क्लोराइड भन्छ। ल अब यो गर त, यो आउँछ benzene diazonium chloride and CuCl2 plus HCl यदि रियाक्ट गर्यो भने के भन्छ? हेर है के भन्छ भन्छु। यो बेन्जिन डायोजोनियम क्लोराइड हामीले सुरुमै पढाएको थियौँ। के पढाएको थियौँ भन्दाखेरि N2Cl, यो भनेको के हो त? बेन्जिन डाइअजोनियम क्लोराइड हो। यसमा तिमीले जुन रिएजेन्ट राखेर, तिमीले जुन पनि रिएजेन्ट राख्यौ भने के बन्छ त? जुन पनि रिएजेन्ट राख्यौ भने जुन पनि तिमीले हलाइड चाहिन्छ, क्लोराइड चाहिन्छ, ब्रोमाइड चाहिन्छ, आयोडाइड चाहिन्छ, जुन पनि बनाउन मिल्छ। अब त्यस्तो हुँदाखेरि यसमा के गर्ने त? हामीले के भनेको छ क्वेसनले, के भनेको छ? बेन्जिन डाइअजोनियम क्लोराइडमा CuCl2 HCl राख्यो भने के बन्छ? सो यही रिएजेन्ट राखौँ, के त? CuCl2 HCl राख्यो भने के बन्छ? CuCl2 HCl राख्यो भने के बन्छ? हेर अब यस्तो हुँदाखेरि अभियसली यहाँ Cl छ, Cl छ भने गेस त गरिहाल्छौ प्रोडक्ट के बन्छ? क्लोरोबेन्जिन बन्छ, क्लोरोबेन्जिन भन्छ। तर त्यति भने होइन, यसको नाम पनि याद गर्नुपर्छ। यसको नाम भनेको सुरु पेजमा, फर्स्ट पेजमा मैले डिस्क्राइब गरिदिइसकेको छु। यदि CuCl2 छ भने त्यसको नाम हुन्छ स्यान्डमेयर रियाक्सन, स्यान्डमेयर रियाक्सन। त्यसको नाम के हुन्छ त? स्यान्डमेयर रियाक्सन हुन्छ। त्यसको नाम हुन्छ स्यान्डमेयर रियाक्सन। र यस्तै खालको एउटा अर्को रियाक्सन थियो जसको नाम मैले याद गर्न भनेको थिएँ, त्यो पनि सेम सेमै छ। त्यसको नाम के थियो त? ग्याटरम्यान रियाक्सन थियो। त्यसमा पनि के हुन्थ्यो त? रिएजेन्ट के अरे रियाक्टेन्ट त सेम नै हुन्थ्यो, बेन्जिन डाइअजोनियम क्लोराइड नै हुन्थ्यो, N2Cl। र त्यति हुँदाखेरि चाहिँ के बन्थ्यो त? त्यति हुँदाखेरि चाहिँ के बन्थ्यो भन्दाखेरि हाम्रो Cu, त्यसमा रिएजेन्ट मात्रै फरक थियो। के भन्थ्यो त? Cu plus HCl, copper powder राखेको थियो, कप्पर पाउडर राखेको थियो र HCl हालेको थियो। त्यस्तो हुँदाखेरि के भन्छ त? क्लोरोबेन्जिन भन्छ। क्लोरोबेन्जिन त क्लोरोबेन्जिन नै बन्छ, तर यसको नाम फरक छ। के फरक छ भन्दाखेरि यसको नाम छ Gattermann reaction, Gattermann reaction. के छ त? ग्याटरम्यान रियाक्सन छ। ल यति भइसकेपछि यो क्वेसन गर्न मिल्यो। अब the reaction between benzene diazonium chloride and CuCl2 HCl is भनेर, सो स्यान्डमेयर रियाक्सन। अब ग्याटरम्यान रियाक्सन कुन बेला हुन्थ्यो भन्दाखेरि, ग्याटरम्यान रियाक्सन कुन बेला हुन्थ्यो भन्दाखेरि तिम्रो Cu copper पाउडरसँग HCl use गरेको छ भने के हुन्थ्यो त? ग्याटरम्यान रियाक्सन हुन्थ्यो। ल okay, the reaction between aniline and chloroform in the presence of NaOH is called. Okay, अब हेर एउटा रियाक्सनको बारेमा हामीले पढ्न पर्छ, कार्बालामाइन रियाक्सन। कार्बालामाइन रियाक्सनको नाम आइसोसाइनाइड टेस्ट पनि हो। अब यो भनेको के हो भन्दाखेरि हेर, यो कस्तो ग्रुपले देखाउँछ भन्दाखेरि आइसोसाइनाइड। पहिला तिमीहरूलाई साइनाइड र आइसोसाइनाइडको बिचको डिफ्रेन्समा भन्छु। साइनाइड भनेको के त? CN group, र आइसोसाइनाइड भनेको NC, ठ्याक्कै उल्टो, ठ्याक्कै उल्टो। र यो कस्तो आइसोमर हो भन्दाखेरि फङ्सनल आइसोमर हो, आइसोसाइनाइड र के त साइनाइड, हैन। अब यति हुँदाखेरि यो आइसोसाइनाइडको स्मेलको बारेमा बुझ्नुपर्छ। यो भनेको एकदम अफेन्सिभ स्मेल हुन्छ, अफेन्सिभ स्मेल हुन्छ। सो तिमीलाई क्वेसनमा यदि अफेन्सिभ स्मेल दिएको छ, एउटा टेस्ट छ जुन टेस्ट पोजिटिभ आयो अरे अनि त्यसमा के भयो त? अफेन्सिभ स्मेल आयो। सो इन्डाइरेक्टली के बुझ्नु भन्दाखेरि तिमीलाई आइसोसाइनाइड बनाएको भनेको हुनसक्छ हैन। आइसोसाइनाइड टेस्टको बारेमा कुरा गरिरहेछ भन्ने बुझ्ने। र त्यति भइसकेपछि अब यो रियाक्सन कसरी प्रोसिड गर्छ त्यो हेरौँ है। एनिलिन, यो जुन पनि अराइल अलिफ्याटिक जुन पनि अमाइनलाई के गर्छ त? आइसोसाइनाइडमा चेन्ज गरिदिन्छ। हामी एराइलको कुरा गरिरहेछौँ, त्यही भएर एराइलकै कुरा गरौँ है। यो अमाइनमा फेरि यो कुरा पढ्न पर्छ हेर। सो के छ त? एनिलिन, जसमा कि NH2 group जोडिया छ। के छ त? एनिलिन, त्यसमा NH2 group जोडिया छ। अब त्यस्तो केसमा रिएजेन्ट युज गर्नुपर्छ के त? KOH। हेर रिएजेन्ट के युज गरेको छ यसमा? NaOH अथवा KOH। त्यस्तो युज गरेर क्लोरोफर्मसँग यदि रियाक्ट गराउँछौ भने के गर्ने त? प्लस क्लोरोफर्म, क्लोरोफर्मको फर्मुला CHCl3 है। बेसिक कन्डिसनमा NaOH अथवा KOH use गरेर क्लोरोफर्मसँग यदि रियाक्ट गराउँछौ भने त्यो के बन्न जान्छ त? त्यो बन्न जान्छ तिम्रो आइसोसाइनाइड बन्न जान्छ। सो के भन्छ त? CH3NC isocyanide बन्छ र यसको एकदम अफेन्सिभ स्मेल हुन्छ है। सो यो रिएक्सन गर त के हुन्छ? CH3NH2 plus CHCl3 plus KOH भनेपछि के भन्छ त? वेट, के भन्छ त? NC भनेको आइसोसाइनाइड भन्छ, आइसोसाइनाइड। सो NC है, आइसोसाइनाइड भन्छ र यसको के हुन्छ त? एकदम अफेन्सिभ स्मेल हुन्छ, अफेन्सिभ स्मेल हुन्छ। ल okay, this reaction is called, र आइसोसाइनाइड बनेको रियाक्सनलाई हामीले आइसोसाइनाइड टेस्ट पनि भन्छौँ, जसको अर्को नाम हो कार्बाइलामाइन रियाक्सन पनि भन्छौँ। यसलाई के भन्छौँ त? कार्बाइलामाइन रियाक्सन पनि भन्छौँ। ल अब यो रियाक्सन गरौँ है। यो रियाक्सन भनेको के हो त? हाम्रो चेन रियाक्सन हो। ओके, सुरुमा के भनेको छ? C2H5Cl मा हामीले KCN potassium cyanide reagent राख्यौँ भने के भन्छ? C2H5 मा यो CN ले रिप्लेस गरिदिन्छ, CN बनाउने भनेपछि सुरुको प्रोडक्ट हाम्रो के भयो? एक्स। एक्स भनेको हाम्रो के भयो त? इथाइल साइनाइड भयो, इथाइल साइनाइड। एक्स भनेको के त? इथाइल साइनाइड भयो। अब फर्दर यसमा भनेको छ हाइड्रोलाइसिस गर्ने, तिमीहरूलाई यो हाइड्रोलाइसिस गर्यो भने के भन्छ भन्छु है। सो यसमा यदि तिमीले एसिडिक कन्डिसनमा हाइड्रोलाइसिस गर्यौ भने के भन्छ? सो C2H5CN मा हाइड्रोलाइसिस गर्यो भने यो जुन CN group छ नि, साइनाइड ग्रुप छ, त्यो भनेको कार्बोक्सिलिक एसिडमा चेन्ज हुन जान्छ। सो त्यतिखेर के भन्छ त? C2H5COOH भनेपछि कुन एसिड बन्यो त? प्रोपानोइक एसिड बन्यो, प्रोपानोइक एसिड बन्यो। अब यो क्वेसनले के सोधाएको छ हेर, क्वेसनले सोधाएको छ C2H5Cl plus KCN, X भनेको प्रोडक्ट के हो र वाइ भनेको कम्पाउन्ड के हो। सो त्यसमा एक्स भनेको त हामीले पत्ता लगाइसक्यौँ के हो भन्दाखेरि सुरुमा के भन्यो त? C2H5CN होइन। सो C2H5CN भनेको एक्स हो, एक्स भनेको C2H5CN हो। र त्यसपछिको प्रोडक्ट के हो त? त्यसपछिको प्रोडक्ट C2H5COOH हो। सो C2H5CN र C2H5COOH भएको अप्सन के हो त? डी हो। So D is the correct option. D भनेको के हो त? करेक्ट अप्सन हो। सिम्पल छ हेर, पहिलो कुरा रिप्लेस गर्ने, साइनाइडलाई रिप्लेस गर्ने क्लोरिनले के भन्छ? साइनाइड भन्छ, इथाइल साइनाइड भन्छ। त्यति भइसकेपछि हाइड्रोलाइसिस भइसकेपछि CN group hydrolyse भयो भने के भन्छ? कार्बोक्सिलिक एसिड भन्छ। के भन्छ त? कार्बोक्सिलिक एसिड भन्छ। र हाम्रो ठ्याक्कै मिल्ने भनेको यो दुईटा अप्सन हो, अप्सन डी है। Formaldehyde gives an addition product with methyl magnesium iodide which on aqueous hydrolysis gives. अब हेर, मिथाइल म्याग्नेसियम आयोडाइड यो भनेको एउटा ग्रिग्नार्ड्स रिएजेन्ट हो। ग्रिग्नार्ड्स रिएजेन्टको बारेमा तिमीहरूले सुनेछौ, अहिले हामी कुरा गर्छौँ त्यसको बारेमा है। ल ल अहिले यो पढेको कुरा गर, यो पढिसकेको हेर के छ भन्दाखेरि benzene diazonium chloride reacts with CuCl। यो कुन रियाक्सन हो त? यो रियाक्सन हो स्यान्डमेयर रियाक्सन। यो कुन रियाक्सन हो त? स्यान्डमेयर रियाक्सन हो। र स्यान्डमेयर रियाक्सनको हामीले फिचर के पढाएको थियौँ? CuCl cuprous chloride use हुन्छ प्लस HCl use हुन्छ। त्यति हुँदाखेरि क्लोरोबेन्जिन बनाउँछ। क्लोरोबेन्जिन कुन अप्सनमा छ? फर्स्ट अप्सनमा छ है। Chlorobenzene on heating with aqueous ammonia under pressure in the presence of cuprous chloride gives.
Chlorobenzene on heating with aqueous ammonia under pressure in the presence of cuprous chloride gives. अब हेर, यसको लागि हामीले ड्र गर्नुपर्छ। क्लोरोबेन्जिन के भनेको छ? On heating with aqueous ammonia, NH3 aqueous ammonia in the presence of cuprous chloride, in the presence of cuprous chloride के बन्छ त? CuCl2। यति हुँदाखेरि chlorobenzene on heating with aqueous ammonia under the pressure, under the presence of cuprous chloride यदि सोध्या छ भने हाम्रो यो बन्छ। हाम्रो पहिलो कुरा त के एड हुन्छ? एउटा क्लोरिन एड हुन्छ, अर्को अमाइन ग्रुप एड हुन्छ, NH2 group हुन्छ, एउटा क्लोरिन र अर्को NH2 group. र त्यस्तो हुँदाखेरि बन्छ हाम्रो के बन्छ त? NH2। NH2 जोडेपछि के बन्छ? एनिलिन बन्छ, हैन? एनिलिनसँग क्लोरो पनि जोड्छ, क्लोरो अमिनो बेन्जिन बन्छ। ल, अब हामी स्टार्ट गर्छौँ अल्कोहल। एल्कोहल भनेको के हो त? एउटा अल्काइल ग्रुपमा जब OH जोड्छ, OH फङ्सनल ग्रुप जोड्छ, त्यसलाई हामी भन्छौँ अल्कोहल। अब अल्कोहलको क्लासिफिकेसन कस्तो हुन्छ भन्दाखेरि primary alcohol, secondary alcohol, tertiary alcohol. हेर, C2H5OH, CH3OH। So यसलाई हामी भन्छौँ मिथाइल अल्कोहल, यसलाई भन्छौँ इथाइल अल्कोहल। तर यदि बेन्जिन, भर्खरै हामीले बेन्जिन ग्रुपसँग रिलेटेड कुराहरू पढ्यौँ हैन, सो बेन्जिनसँग यदि फिनाइल ग्रुपसँग हाम्रो यदि OH ग्रुप जोडिया छ भने त्यसलाई हामी भन्छौँ फिनोल। त्यसलाई बेन्जाइल अल्कोहल भन्ने होइन, त्यसलाई फिनोल भन्छौँ। त्यसो भए बेन्जाइल अल्कोहल भनेको के हो? सो बेन्जाइल अल्कोहल भनेको के हो भन्दाखेरि यस्तो CH2OH, CH2OH यदि यस्तो स्ट्रक्चर छ भने तिम्रो CH2 एउटा कार्बनसँग यदि OH ग्रुप जोडिया छ भने त्यसलाई हामी के भन्छौँ त? त्यसलाई हामी भन्छौँ बेन्जाइल अल्कोहल, त्यसलाई हामी भन्छौँ बेन्जाइल अल्कोहल है। सो बेन्जाइल एल्कोहल। तर फिनाइल ग्रुपसँग डाइरेक्ट OH जोडिया छ भने यसलाई फिनोल भन्छौँ। सो यति भइसकेपछि लगभग नोमेनक्लेचर अल्कोहलको यस्तै यस्तै हुन्छ है। अब कुरा गरौँ प्राइमरी, सेकेन्डरी, टर्सरी। प्राइमरी भनेको कस्तो हुन्छ? सो प्राइमरी भनेको यदि OH ग्रुप यस्तो कार्बनसँग जोडिया छ, यदि OH ग्रुप यस्तो कार्बनसँग जोडिया छ जुन कि या त कुनै कोही केहीसँग जोडिया छैन या त एउटा कार्बनसँग जोडिया छ, जस्तै कि यो हेर CH3 CH2OH, यहाँ OH ग्रुप जुन जुन कार्बनसँग जोडिया छ नि त्यो भनेको एउटा मात्रै कार्बनसँग जोडिया छ। र यस्तो अल्कोहललाई हामी भन्छौँ प्राइमरी अल्कोहल, प्राइमरी अल्कोहल। त्यसो भए सेकेन्डरी अल्कोहल भनेको कस्तो हुन्छ? सो सेकेन्डरी अल्कोहल भनेको CH3 CH2 CH3 अनि के त यतातिर यदि OH जोडिया छ भने अब चेक गर्छौँ हामी OH कुन कार्बनसँग जोडिया छ। सो OH भनेको कस्तो कार्बनसँग जोडिया छ। OH जोडेको कार्बन यदि फर्दर एउटा कार्बनसँग जोडिया छ जुन कि फर्स्ट केसमा थियो त्यसलाई हामी भन्छौँ प्राइमरी अल्कोहल। यदि OH जोडेको कार्बन दुईटा अरू कार्बनसँग जोडिया छ भने त्यसलाई हामी भन्छौँ सेकेन्डरी अल्कोहल, सेकेन्डरी अल्कोहल भन्छौँ। भनेपछि टर्सरी भनेको के भयो त? टर्सरी भनेको सिमिलरली के भयो त? हाम्रो CH ग्रुपमा अब H पनि रहेन। अब यदि OH जोडेको कार्बन तीनवटा ग्रुपसँग जोडिया छ भने, तीनवटा ग्रुपसँग जोडिया छ भने त्यसलाई हामी के भन्छौँ त? टर्सरी अल्कोहल भन्छौँ। के भन्छौँ भन्दाखेरि टर्सरी अल्कोहल भन्छौँ। ल, यति भइसक्दाखेरि प्राइमरी, सेकेन्डरी, टर्सरीको त भयो। अब अरू अल्कोहल, अलाइलिक अल्कोहल भनेको के हो? बेन्जाइलिक अल्कोहल र फिनोलको कुरा त हामीले गरिसक्यौँ। भिनाइलिक अल्कोहल भनेको के हो? अब हेर, अल्किन पढ्दाखेरि हामीले के पढाउँथ्यौँ? CH2 CH2 हैन, CH2 CH2 CH3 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 CH2 CH2। अब हेर, यो जुन छ नि यो ग्रुप डबल बोन्ड लगत्तैको डबल बोन्डसँग जोडेको जुन कार्बन ग्रुप छ नि त्यसलाई हामी भन्छौँ vinyl carbon, vinyl group, vinyl group, vinyl carbon भन्छौँ। र भिनाइल ग्रुप पछिको भिनाइल ग्रुप डाइरेक्ट डबल बोन्ड जोडेको कार्बनको छेउमा यदि कुनै कार्बन प्रेजेन्ट छ भने त्यो कार्बन हुन्छ अलाइलिक कार्बन, अलाइलिक कार्बन है। सो भिनाइलिक कार्बन र एलाइलिक कार्बन बुझ्यो हैन। अब यदि अलाइलिक, ओके फेरि भनिदिन्छु हेरे, CH2 CH2 यो अल्किन हो बुझ्यौ,
सर फेरि भनिदिनु न एकचोटि।
चक्र बुझ्यो होइन?
हजुर सर, बुझेँ सर।
ओके, डबल बोन्डसँग जुडेको जुन कार्बन छ नि, डबल बोन्डसँग जुडेको जुन कार्बन छ यसलाई हामी भन्छौँ भिनाइलिक कार्बन, भिनाइलिक कार्बन। र डबल बोन्डसँग जुडेको एउटा अर्को पनि कार्बन छ मानौँ हैन, CH3, एउटा अर्को मिथाइल ग्रुप छ भने डबल बोन्ड लगत्तैको जुन कार्बन छ, जुन कार्बन दुईटा कार्बन डबल बोन्डसँग जोडेको छ त्यो त भिनाइलिक कार्बन भइगयो। तर डबल बोन्डसँग जोडेको कार्बनको छेउमा यदि कुनै कार्बन छ, जस्ट छेउमा हैन, त्योभन्दा पछाडिको होइन, फर्स्ट कार्बन ठ्याक्कै डबल बोन्डवाला कार्बन सकिएर जुन कार्बन छ प्रेजेन्ट, त्यसलाई हामी भन्छौँ allylic carbon, allylic carbon, allylic carbon. यति बुझ्यो? यति बुझ्यो किन?
बुझेँ।
अब भिनाइलिक अल्कोहल र अलाइलिक अल्कोहल बुझ्न यति बुझ्यो भने केही गाह्रो छैन र। सो भिनाइलिक अल्कोहल र अलाइलिक अल्कोहल हेर, यदि भिनाइलिक अल्कोहल, यदि भिनाइल ग्रुपसँग या त योसित या त योसित यदि OH ग्रुप जोडिया छ अथवा या त योसित OH ग्रुप जोडिया छ भने के हुन्छ त, यिनीहरूको नाम फरक हुन जान्छ। जस्तै कि मैले यो भनेको थिएँ डबल बोन्डसँगै जोडेको भिनाइलिक ग्रुप हो र यहीसँग यदि मान कि एउटा एच छैन, एउटा एच छैन, जस्तै कि म यहाँ फेरि ड्र गर्छु CH double bond CHR2, यहाँ यदि OH ग्रुप जोडिया छ भने किनकि यो भिनाइलिक कार्बनमा OH जोडिया छ, यसलाई हामी के भन्छौँ त, यसलाई हामी भन्छौँ भिनाइलिक एल्कोहल भन्छौँ, भिनाइलिक एल्कोहल। भनेपछि अलाइलिक अल्कोहल कस्तोलाई भन्ने? हेर, दुईटा डबल बोन्ड छ, दुईटा कार्बन एकअर्कासित डबल बोन्डसँग जोडिया छन्, त्यसपछि थर्ड जुन कार्बन छ, त्यो कार्बनसँग यदि OH ग्रुप जोडिया छ भने OH ग्रुप जोड्न बित्तिकै के हो त, अल्कोहल हो। त्यति त हामीले बुझिसक्यौँ होइन, अल्काइल ग्रुपमा OH ग्रुप जोड्न बित्तिकै त्यो अल्कोहल हो। तर डबल बोन्डको छेउमा भएको कार्बनसँग यदि जोडिया छ भने त्यसलाई हामी अलाइलिक अल्कोहल भन्छौँ, अलाइलिक अल्कोहल भन्छौँ, किनकि यो अलाइलिक कार्बनसँग जोडिया छ। यति बुझ्यौ? बुझेनौ भने म फेरि भनिदिन्छु, भन त।
बुझेँ सर।
ल, अब कार्बिनोल सिस्टम भन्ने एउटा अर्को नोमेनक्लेचर छ, जस्तै कि CH3CH2OH यदि यो छ भने यो कम्पाउन्डको तिमीलाई नाम लेख्न दियो भने के लेख्छौ भन त? IUPAC name के लेख्छौ यसको? भन त चक्र, यसको नाम के लेख्छौ? इथाइल ग्रुपसँग OH जोडिया छ भन त, यसको आउँछ कि नै भन त? इथाइल ग्रुपसँग OH जोडिया छ भने त्यसको नाम के लेख्छौ? सिम्पल छ नि, OH ग्रुप जब जोडिया छ त्यतिखेर अल्कोहल त हो नै बुझ्छौँ। र यदि इथेन ग्रुपसँग, इथाइल ग्रुपसँग OH जोडिया छ भने त्यसको नाम के हो त? इथाइल एल्कोहल लेख्छौँ, इथाइल अल्कोहल लेख्छौँ। के लेख्छौँ त? Ethyl alcohol. त्यसै गरी CH3OH यदि छ भने यसको नाम के हुन्छ? Methyl alcohol. यति बुझ्यौ? र बुझ्यौ भने भन, म अगाडि बढ्छु।
बुझेँ सर।
ओके, ल अब यति बुझिसकेपछि एउटा अर्को, यो त भयो IUPAC naming, IUPAC naming. अब कार्बिनोल सिस्टमको एउटा नेमिङ छ कि जुन अल्कोहलमा मात्रै पाइन्छ, कार्बिनोल सिस्टमको। त्यो कार्बिनोल सिस्टमको पनि कहिलेकाहीँ सोधिदिन्छ, तर जानेको चाहिँ राम्रो हो। हेर, यो कार्बिनोल सिस्टमले के गर्छ थाहा छ? यो कार्बिनोल सिस्टमले CH3OH यो पुरै ग्रुपलाई कार्बिनोल भन्छ क्या, यो पुरै ग्रुपलाई कार्बिनोल भन्छ। त्यसै गरी यदि यो कम्पाउन्डमा हेर्ने हो भने के हो त? CH2OH, sorry यहाँ CH2OH group जुन छ यसलाई त यसले कार्बिनोल भनिदियो, कार्बिनोल भनिदियो। सो अगाडि के छ त? मिथाइल। सो यसको नाम हुन जान्छ मिथाइल कार्बिनोल। तिमीले इथाइल अल्कोहल भन्यौ IUPAC नेमिङमा, तर कार्बिनोल सिस्टममा यसको नाम हुन्छ मिथाइल एल्कोहल। के हुन्छ त? मिथाइल एल्कोहल हुन्छ। सरी, मिथाइल एल्कोहल होइन, मिथाइल कार्बिनोल हुन्छ, मिथाइल कार्बिनोल।
कार्बिनोल सिस्टममा फेरि आइयुपिएसी नेमिङमा यसको नाम के हुन्छ? यसको नाम हुन्छ इथाइल अल्कोहल है। हाम्रो जुन खाने अल्कोहल हुन्छ नि, ड्रिङ्किङ अल्कोहल, त्यसमा के प्रेजेन्ट हुन्छ त? त्यसमा त्यो कुन अल्कोहल हो भन त? मिथाइल, अल्काइल, प्रोपाइल, कुन अल्कोहल हो थाहा छ? हाम्रो जुन खान्छ,
मिथाइल होइन सर?
हाम्रो खाने अल्कोहल, यो तिम्रो बियरहरूमा प्रेजेन्ट हुन्छ नि, त्यो अल्कोहल।
इथानोल।
हो, इथानल अथवा इथाइल अल्कोहल। सो इथानोल भनेको तिम्रो के हुन्छ भन्दाखेरि जुन लोकल रक्सी खाने हुन्छ नि, तिनीहरूको कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि पोइजनिङ भएर डेथ पनि भएको हुन्छ। सो त्यो पोइजनिङ किन हुन्छ भन्दाखेरि हेर, इथानोल र मिथानोल, इथानोल र मिथानोल। अब यो इथानोल र मिथानोलको बिचमा के फरक छ भन्दाखेरि यो दुईटा कार्बन छ यसमा, तर यसमा एउटा मात्रै छ। यसको अर्को नाम के हो त? कमन नेम मिथाइल अल्कोहल हो हैन, मिथानलको। अब यो मिथानल जुन छ नि, यो चाहिँ पोइजनस हुन्छ कि, यो चाहिँ के हुन्छ त? पोइजनस हुन्छ। यो पोइजनस हुन्छ। यो फेरि इम्पोर्टेन्ट हो, एक्जामको लागि इम्पोर्टेन्ट भएर भन्दैछु। यो पोइजनस हुन्छ। यसको अर्को नाम छ वुड स्पिरिट, यसको अर्को नाम छ वुड स्पिरिट। र यो यदि खायो भने पोइजनिङ हुन्छ, मान्छे मर्न पनि सक्छ र यसले ब्लाइन्डनेस पनि गराइदिन्छ है। यो तिनवटा पोइन्ट मिथानलको बारेमा याद राख्नु पर्यो। वुड स्पिरिट भनिन्छ यसलाई, पोइजनस हुन्छ र कहिलेकाहीँ लोकल जुन दारू हुन्छ नि त्यो राम्ररी प्युरिफाइड भएको हुँदैन। जुन लोकल रक्सी हुन्छ त्यो के त प्युरिफाइड भएको हुँदैन र प्युरिफाइड भएको नभएको कारणले त्यसमा केही मात्रामा मिथानल पनि हुन्छ र त्यसले गर्दाखेरि के हुन्छ त डेथ पनि हुन सक्छ है। सो यति बुझ्यौ। यति बुझिसकेपछि अल्कोहलको बेसिक कुराहरू तिमीहरूले बुझिसक्यौ। When OH group is linked with benzene, the compound formed is, भन त यसको एन्सर इजी छ, भर्खरै पढ्यो हामीले।
फिनोल।
फिनोल, ठिक छ। ल भनेपछि यो बेन्जाल्डिहाइड के हो भन त, अथवा यो बेन्जाइल अल्कोहल भनेको के हो? बेन्जाइल अल्कोहल भनेको के हो भन? बेन्जाइल अल्कोहलको बारेमा भर्खरै भनेको थिएँ नि, फिनोल र बेन्जाइल अल्कोहलमा के फरक छ भनेर भनेको थिएन? फिनोल भनेको बेन्जिन रिङसँग डाइरेक्ट जोडिया हुन्छ, तर बेन्जाइल अल्कोहल भनेको के हुन्छ त? बेन्जिन रिङसँग एउटा कार्बन जोडिया हुन्छ, त्यो कार्बनसँग OH यदि जोडिया छ भने त्यो के बन्छ त? बेन्जाइल अल्कोहल बन्न जान्छ। ल जे होस् यति बुझेपछि ल सक्यो। अब अल्कोहलको मेथड अफ प्रिपरेसन पढौँ है, मेथड अफ प्रिपरेसन पढौँ। मैले अघि तिमीहरूलाई इलेक्ट्रोफाइलको कुरा गरेको थिएँ। इलेक्ट्रोफाइल भनेको प्लस चार्ज भएको, जसलाई कि इलेक्ट्रोन चाहिन्छ हैन, जसलाई कि इलेक्ट्रोन चाहिन्छ, त्यसको नाम के थियो त? इलेक्ट्रोफाइल थियो। अब कुरा गर्छु न्युक्लियोफाइलको। त्योभन्दा अगाडि कसरी अल्कोहल प्रिपेयर गर्ने त्यो कुरा बुझ। By hydrolysis of haloalkane with aqueous alkali KOH। भनेपछि एक्वस अल्काली KOH यदि युज गरेको छौ भने हलाइडसँग यो एक्सचेन्ज हुन्छ। के एक्सचेन्ज हुन्छ? यसलाई तोड्दौ, यसलाई तोड्दौ, OH ग्रुप योसँग साटिन्छ र यो हलाइड ग्रुप जुन छ त्यो केसँग साटिन्छ। सो पोटासियम क्लोराइड बन्छ। यदि क्लोराइड छ भने पोटासियम क्लोराइड बन्छ र अल्कोहल बन्छ। तर यदि भित्रको मेकानिजम थाहा पाउने हो भने के हुन्छ त? एउटा न्युक्लियोफाइल बन्छ। न्युक्लियोफाइल भनेको के त? OH माइनस, OH माइनस भन्ने न्युक्लियोफाइल बन्छ र यस्तो रियाक्सनलाई न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्छ। सो कसैले तिमीलाई सोध्यो भने अल्कोहल कस्तो खालको रियाक्सन देखाउँछ, मतलब अल्काइल हेलाइड र अल्कोहलको बिचमा रियाक्सन हुँदैछ र यो कस्तो खालको रियाक्सन हो भने यसको नाम के दिने त? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन दिने। अब न्युक्लियोफाइल भनेको के हो हेर, न्युक्लियोफाइल भनेको हाम्रो OH माइनस, OH माइनस, OH माइनस भनेको के? पहिलादेखि minus charge, negative charge carry गरेको। सो नेगेटिभ चार्ज क्यारी गरेकोले केलाई खोज्छ त? मतलब केनिर जान चाहन्छ, कोसित बोन्ड बनाउँछ? पोजिटिभ चार्जसँग बोन्ड बनाउन चाहन्छ हैन। सो के छ त? पोजिटिभ चार्ज कहाँ हुन्छ? न्युक्लियसमा हुन्छ। सो न्युक्लियोफाइल मतलब पोजिटिभ चार्ज, न्युक्लियससँग यसको रिलेसन छैन, जस्ट याद गर्नलाई म भन्दैछु। इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोन पोजिटिभ, आफूसँग पोजिटिभ चार्ज, जस्तै कि कार्बोकेटाइनमा के थियो? सीमा पोजिटिभ चार्ज थियो, यो जान्थ्यो को त? नेगेटिभ चार्जनिर जान्थ्यो हैन। तर OH नेगेटिभ भनेको आफै नेगेटिभ चार्ज छ, यो पोजिटिभ चार्जलाई खोजिरहेछ। र यतापट्टिको लेफ्टतिरको इलेक्ट्रोफाइल थियो भने यतापट्टिको न्युक्लियोफाइल छ। र यदि न्युक्लियोफाइलले अट्याक गरेर सब्सटिट्युट गरिरहेछ हेलाइडलाई भने त्यो के बन्न जान्छ भन्दाखेरि न्युक्लियोफिलिक सब्सटिट्युसन हुन जान्छ। के हुन्छ त त्यो? न्युक्लियोफिलिक सब्सटिट्युसन हुन्छ, न्युक्लियोफिलिक सब्सटिट्युसन हुन्छ है। ल, good yield can be obtained from the primary alcohol. So यसमा अब के छ भन्दाखेरि यदि तिमीले प्राइमरी अल्कोहल युज गरेका छौ भने के हुन्छ त? राम्रो यिल्डमा युज हुन्छ। किन? सेकेन्डरी टर्सरीमा के हुन्छ त? हो, अब हामी बुझ्छौँ सेकेन्डरी टर्सरीमा के हुन्छ। हेर, तर एउटा कुरा अझै याद राख, एक्वस केओएच भनेको छ, यदि यसमै एल्कोहोलिक केओएच भनिदिएको भए, एल्कोहोलिक केओएच त्यतिखेर हुन्थ्यो एलिमिनेसन रियाक्सन, न्युक्लियोफिलिक सब्सटिट्युसन हुन्थेन, एलिमिनेसन रियाक्सन हुन्थ्यो। त्यो हामी अहिले पछि पढौँला। अहिलेको लागि याद राख, एल्कोहोलिक केओएच सरी एक्वस केओएच यदि छ भने त्यसले ओएच ग्रुप एड गरिदिन्छ र किनकि सब्सटिट्युट हुँदैछ, सब्सटिट्युट भनेको के हो? एक ठाउँबाट अर्को ठाउँमा चेन्ज भइदिनु होइन। त्यही भएको छ। हेर के भएको छ त? क्लोराइड मतलब एक्स जुन पनि हेलाइड चेन्ज भएको छ ओएच ग्रुपसँग, यसै गरी अल्कोहल फर्म हुन्छ है। यसमा पनि SN1 SN2 हुन्छ। यो SN1 SN2 को बारेमा हामी अहिले कुरा गरौँला, अहिले टाइम कम छ, हामी डिस्कस गरौँ अरू मेथड्सहरू है, लास्टमा हामी कुरा गरौँला। त्यसपछि आउँछ अल्किनबाट कसरी बनाउने। अल्किनबाट अब आउँछ सब्सटिट्युसनको कुरा सकिसक्यो, अब आउँछ के को त? एडिसनको कुरा, एडिसनको कुरा। र यस्तो एडिसनलाई हामी भन्छौँ इलेक्ट्रोफिलिक एडिसन रियाक्सन। के भन्छौँ त? Electrophilic addition reaction. हेर, CH2 कङ्क H2SO4 सँग रियाक्ट गरेको छ। यदि कङ्क H2SO4 सँग रियाक्ट गर्छ भने एउटा इन्टरमिडिएट प्रोडक्ट दिन्छ। त्यसपछि यस्तो खालको क्वेसन सोधिदिन सक्छ। अब यस्तोमा के गर्ने? यदि पढाएको छैन भने यो गर्न सकिँदैन। अब हेर, म भन्छु CH2 double bond CH2, यसमा कङ्क H2SO4 हालेको छौ भने एउटा फर्स्ट प्रोडक्ट बन्छ। के हो त फर्स्ट प्रोडक्ट भनेको? तिम्रो जुन H2SO4 छ त्यो H र HSO4 मा के हुन्छ त? टुक्रिन्छ। र त्यो टुक्रेपछि के बन्छ भन्दाखेरि तिम्रो H plus बन्छ, HSO4 minus बन्छ। यो टुक्रिन्छ, टुक्रेपछि के बन्छ त? H plus बन्छ र HSO4 negative बन्छ। यस्तो हुँदाखेरि अब यो डबल बोन्ड पनि के हुन्छ त? एकातिर डबल बोन्ड जान्छ अनि CH2 plus अनि CH2 minus, यस्तो हुन्छ। यो सम्झिनको लागि सजिलो गर्नकै। अब यो H plus जुन प्लस चार्ज छ त्यसले नेगेटिभलाई एट्र्याक्ट गर्छ र नेगेटिभ चार्ज भएको के त? पोजिटिभ चार्जलाई एट्र्याक्ट गर्छ, मतलब त्यहाँनिर जान्छ र त्योसित बन्ड बनाउँछ। अब त्यस्तो हुँदाखेरि फर्स्ट प्रोडक्ट हाम्रो के बन्यो त? CH2 जुन पोजिटिभ चार्ज छ त्यसले त नेगेटिभलाई गर्ने भयो भनेपछि HSO4 है। त्यसपछि जुन नेगेटिभ चार्ज छ त्यसले पोजिटिभलाई गर्ने भयो भनेपछि CH3। यति भइसक्दाखेरि के भयो त? यति भइसक्दाखेरि हाम्रो फर्स्ट प्रोडक्ट के बन्यो त? यो बन्यो। फर्स्ट प्रोडक्ट के बन्यो? त्यसपछि हामी के गर्छौँ? त्यसपछि हामी गर्छौँ वाटरसँग हाइड्रोलाइसिस गर्छौँ। जब वाटरसँग रियाक्ट गर्छौँ नि, अब त्यतिखेर के हुन्छ? यो जुन ठुलो प्रोडक्ट छ HSO4 product छ त्यसले छोडेर जान्छ। छोडेर गएर एउटा अर्को कुरा एड हुन्छ, त्यसको नाम हो OH ग्रुप, OH ग्रुप। र त्यसै गरी एल्कोहल फर्म हुन्छ। त्यसै गरी के फर्म हुन्छ? एल्कोहल फर्म हुन्छ, OH। सो फर्स्ट प्रोडक्ट के बन्छ? Alkyl hydrogen sulphate. यसको नाम हाइड्रोजन सल्फेट हो। यसको नाम के हो त? Ethyl hydrogen sulphate. त्यसपछि के बनाउँछ? त्यसपछि बनाउँछ इथानोल बनाउँछ अथवा इथाइल अल्कोहल बनाउँछ है। के गर्छ त? इथानोल अथवा इथाइल अल्कोहल बनाउँछ। किन? किनकि हामी हाइड्रोलाइसिस गर्दैछौँ। हाइड्रोलाइसिस भइसकेपछि वाटरसँग बोइल गरिसकेपछि HSO4 ग्रुपले छोडेर जान्छ। यदि यति याद हुन्छ भने याद राख, यदि याद हुँदैन भने के मात्रै याद राख भन्दाखेरि एट the and अल्किनमा कङ्क H2SO4 को प्रेजेन्समा वाटर एड गरियो भने इलेक्ट्रोफिलिक एडिसन रियाक्सनको थ्रु के हुन्छ त? अल्कोहल बन्छ है। ल, अब यसमा अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि मार्कोनिकभ एडिसन, मार्कोनिकभ रुल र एन्टी मार्कोनिकभ रुलको बारेमा पढ्नुपर्छ हेर। सो अब यसको बारेमा कुरा गरौँ। ल, मार्कोनिकभ र एन्टी मार्कोनिकभ। अब यसले के भन्छ, यदि सिमेट्रिकल एल्किन छ भने, सिमेट्रिकल भनेको इथिन अघि हामीले कुरा गऱ्यौँ नि, CH2 double bond CH2 यस्तो, किनकि दुईतिरबाट सेम छ, यसको नाम हो सिमेट्रिकल अल्किन। तर अल्किनहरू पनि छ जसको डबल बन्डको लेफ्टतिर र राइटतिर सेम कुराहरू हुँदैन। यसको त हेर, डबल बन्डको राइटतिर पनि सेम छ, लेफ्टतिर पनि सेम छ, त्यही भएर यसलाई सिमेट्रिकल अल्किन भनेको। अनसिमेट्रिकल एल्किन पनि हुन्छ, एसिमेट्रिकल एल्किन पनि हुन्छ, जस्तै कि CH3 CH2 CH2। अब कन्फ्युजन के आउँछ, यदि H2SO4 सँग रियाक्ट गर्ने हो भने OH कहाँ एड गर्ने? OH यहाँ पनि एड गर्न सकिन्छ र यहाँ पनि एड गर्न सकिन्छ, हैन? कहाँ एड गर्ने त? त्यसको लागि एउटा रुल दिएको छ। कसले दिएको छ? मार्कोनिकफले दिएको छ। मार्कोनिकफले दिएको छ रुल। त्यो रुलले के भन्छ भन्दाखेरि, कसरी सम्झिने त्यो रुललाई भन्दाखेरि, त्यसले के भन्छ, हाइड्रोजन पहिलादेखि जहाँ धेरै छ, पहिले जहाँ धेरै छ त्यहीँ गएर हाइड्रोजन जुड्छ। यसको भनेको के भन्न खोजेको भन्दाखेरि हेर, के भन्न खोजेको भन्दाखेरि, वेट, यो स्ट्रक्चरमा हेर, यो स्ट्रक्चरमा के छ त? CH, CH र CH2, यो दुइटैमा हाइड्रोजनको फरक छ नि त। यसमा कम हाइड्रोजन छ, यसमा बढी हाइड्रोजन छ। So according to Markovnikov rule, according to Markovnikov rule, hydrogen गएर कहाँ जुड्छ? हामीसँग दुईटा प्रोडक्ट छ, एच छ र OH छ, हैन? दुईटा कुरा छ योसँग जोड्नको लागि, एल्किनसँग जोड्नको लागि। अब हाइड्रोजन कहाँ जुड्छ त? हाइड्रोजन जुड्छ पहिलेदेखि जहाँ हाइड्रोजन धेरै छ। अब OH को कुरा गरौँ। OH को कुरा गरियो भने अब रिमेनिङ कुरा, यदि हाइड्रोजन यहाँ जोडिसक्यो जहाँ पहिलेदेखि हाइड्रोजन धेरै छ, त्यतिखेर के हुन्छ त? OH बाँकी रहेको ठाउँमा जोड्नु पर्यो। सो OH बिचमा जोड्नु पर्यो है। अहिले म अर्को ट्रिक भन्छु, मार्कोनिकफ रुल यदि याद छैन भने त्यसले गर्दा पनि हुन्छ, कन्सेप्ट भन्छु। यो त मार्कोनिकफ रुल भनेको एउटा सर्टकट ट्रिक हो जुन कि मार्कोनिकफले दियो, तर एक्चुअल जुन रियाक्सन मेकानिजमले हुन्छ त्यो पनि म भन्छु, किनकि त्यो पनि सोध्न सक्छ। CH3 CH OH त्यसपछि CH3 भनेपछि H कहाँ जोड्यो त? H जोड्यो यतापट्टि र OH जोड्यो यतापट्टि। अब तिमीहरूलाई यदि एसिमेट्रिकल अल्किन दियो भने तिमीहरू गर्न सक्छौ त? मार्कोनिकफ रुल लगाउने। मार्कोनिकफ रुल के भन्छ? H जहाँ पहिलादेखि धेरै छ त्यहीँ गएर H जोड्छ। भनेपछि यदि पहिलेदेखि धेरै भएको ठाउँमा यदि H जोड्छ भने OH कहाँ जोड्छ? OH भनेको बाँकी रहेको ठाउँमा जोड्छ। अब यसको पछाडिको कन्सेप्ट बुझौँ है। यो भनेको इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो। इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो। सो इलेक्ट्रोफिलिक एडिसन रियाक्सन भनेको के हो? एउटा इलेक्ट्रोफाइल आएर जोडिरहेछ, एउटा इलेक्ट्रोफाइल जोड्छ। सो इलेक्ट्रोफाइल भनेको के हो? अघि हामीले कार्बोकेटाइनको कुरा गरेको थियौँ नि, त्यही हो इलेक्ट्रोफाइल, जसले कि के गर्छ? नेगेटिभ चार्जनिर एट्र्याक्टेड हुन्छ। सो इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा के भन्छ त? कार्बोकेटाइन भन्छ इन्टरमिडिएट। हामी अघिदेखि दुई तिनचोटि कुरा गरिसक्यौँ, के त? कार्बोकेटाइन इन्टरमिडिएट भन्छ। कार्बोकेटाइन इन्टरमिडिएट भन्छ भन्दाखेरि कार्बोकेटाइनको स्ट्याबिलिटीको अर्डर हुन्छ के, स्ट्याबिलिटी अर्डर अफ कार्बोकेटाइन के हो त स्ट्याबिलिटी अर्डर? सो यो याद गर, कार्बोकेटाइनको स्ट्याबिलिटी अर्डर भनेको 3 degree greater than 2 degree greater than 1 degree. यो भनेको के हो भन्दाखेरि तिम्रो टर्सरी अल्कोहल यदि बन्न सक्छ भने टर्सरी अल्कोहल बन्छ। त्यो यदि टर्सरी बन्न सक्दैन भने तिमीसँग चोइस छ सेकेन्ड्री बनाउने अथवा प्राइमरी बनाउने भने के बनाउने त? सेकेन्ड्री बनाउने, र केही भएन भने, कुनै अप्सन भएन भने प्राइमरी बनाउने है। ल, यो भनेको एक्चुअल मेकानिजम हो, यो स्टेबिलिटी अफ कार्बोकेटाइनको अर्डर हो। र मार्कोनिकफले के भन्यो भन्दाखेरि यति गर्नु पर्दैन, डाइरेक्ट हाइड्रोजन जहाँ त्यति त्यहाँ त्यो पोजिसनमा जोड्देऊ जहाँ पहिलेदेखि हाइड्रोजन छ। सो रिच बिकम रिचर भनेपछि धनी अझै धनी हुँदै जान्छ। त्यस्तै गरी हाइड्रोजन जहाँदेखि जहाँ पहिल्यै छ एकदम धेरै, त्यहीँ के गर्ने त? हाइड्रोजन जोडिदिने है। सो ओके, ल मार्कोनिकफ रुलको बारेमा हामीले बुझ्यौँ, इलेक्ट्रोफिलिक एडिसन रियाक्सनको बारेमा बुझ्यौँ। ओके, यसको इन्टरमिडिएट के हुन्छ? जुनमा कङ्क H2SO4 use गरेको छ, कङ्क H2SO4 use गरेको रियाक्सन भयो नि 98% H2SO4। यसको रियाक्सन इन्टरमिडिएट के छ कसैले सोध्यो भने त्यसमा गर्ने कार्बोकेटाइन। अब त्यसपछि कुरा आउँछ hydroboration oxidation reaction. Hydroboration oxidation भनेको सेम अघि हामीले जुन कुरा गऱ्यौँ नि, अल्किनमा एड गरिदिनुपर्छ के त? OH ग्रुप। तर यहाँ के छ त? रिएजेन्ट फरक छ। के छ त? मर्करी एसिटेट छ। Mercuric acetate in the presence of tetrahydrofuran, THF, tetrahydrofuran, mercury acetate In the presence of tetrahydrofuran, यो भनेको मिडियम हो, यो भनेको रिएजेन्ट हो। यदि यस्तो छ भने OH ग्रुप या एड हुन्छ, कुन रुल फलो गर्छ त यसले? यसले पनि के गर्छ त? मार्कोनिकफ रुल नै फलो गर्छ, मार्कोनिकफ रुल नै फलो गर्छ। तर अघि हामीले के कुरा गरेका थियौँ त? के कुरा गरेका थियौँ? यसमा कार्बोकेटायन बन्थ्यो नि त अघिकोमा, यसमा चाहिँ कार्बोकेटायन बन्दैन, यसमा कार्बोकेटायन बन्दैन। तर फेरि फलो कुन गर्छ त? मार्कोनिकफ रुल गर्छ, यसमा कार्बोकेटायन बन्दैन। त्यसपछि हामी कुरा गर्छौँ अक्सो प्रोसेस। अक्सो प्रोसेस भनेको के हो? अब हेर, अक्सो प्रोसेस भनेको चाहिँ तिम्रो अब एउटा अल्किन छ अरे हैन, एउटा अल्किन छ, त्यो अल्किनमा तिमीले अल्किनलाई अल्कोहल बनाउने तरिका त हामीले पढिसक्यौँ। तर अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि अल्किन जतिको छ, मतलब अल्किन जति कार्बन पहिलादेखि छ त्यो अल्किनमा एक स्टेप एउटा कार्बनले अझै बढाइदिनु पर्यो, त्यस्तो अल्कोहल बनाउनु पर्यो। जस्तै इथानोल छ भने त्यसलाई प्रोपेनोल बनाउनु पर्यो। इथानोललाई प्रोपेनोल बनाउने तरिका के हो भन्यो भने चाहिँ अक्सो प्रोसेस के हो त? त्यो मध्येको एउटा प्रोसेस हो जसले कि कार्बनको नम्बरै इन्क्रिज गरिदिन्छ। अहिलेसम्म नम्बर कन्स्ट्यान्ट थियो, हेर अल्किन छ र यसमा अक्सो प्रोसेसमा युज हुने भनेको एउटा वाटर ग्यास भनेर हुन्छ। वाटर ग्यास भनेको के हो? वाटर ग्यास भनेको कार्बन मोनोक्साइड र हाइड्रोजनको मिक्सचर, कार्बन मोनोक्साइड र हाइड्रोजनको मिक्सचरलाई वाटर ग्यास भन्छ। र यसमा युज हुने जुन रिएजेन्ट छ त्यसको नाम हुन्छ के हो त? टेट्राकार्बोनिल हैन, हो टेट्राकार्बोनिल। हेर यहाँ दुईटा के छ त? कोबाल्ट छ अनि कार्बन CO ग्रुपलाई के भन्छ त? कार्बोनिल भन्छ। र यो ग्रुप यदि केसँग जोडिया छ भन्दाखेरि यदि यो वाटर ग्याससित प्रेजेन्ट छ भने यो CO carbon मोनोक्साइडमा पनि के छ त? एउटा कार्बन छ। र यस्तो हुँदाखेरि यो पहिला बनाइदिन्छ एउटा एल्डिहाइड, एल्डिहाइड बनाइदिन्छ। र एल्डिहाइडमा यदि तिमीले एल्डिहाइडलाई यदि रिड्युस गरिदियो भने त्यो अल्कोहलमा चेन्ज हुन्छ। अहिले हामी के गर्छौँ भन्दाखेरि एल्डिहाइडको रिडक्सनबाट पनि अल्कोहल बनाउन सिक्छौँ, तर अहिलेको लागि यति याद राख। के भन्छ त? अक्सो प्रोसेसले के भन्छ? अल्कोहल भन्छ। कस्तो अल्कोहल भन्छ? एक स्टेप कार्बन, मतलब एउटा कार्बन बढी भएको अल्कोहल भन्छ है। ल अघि हामीले कुरा गरे जस्तै कार्बोनिल कम्पाउन्डले पनि अल्कोहल बनाउन सक्छ। कसरी बनाउन सक्छ भन्दाखेरि कसरी बनाउन सक्छ? यसले बनाउन सक्छ। हेर न्युक्लियोफिलिक एडिसन रियाक्सन। अहिलेसम्म हामीले के गर्यौँ? इलेक्ट्रोफिलिक एडिसन रियाक्सन पढ्यौँ। कुन बेला पढ्यौँ? अल्किनबाट हामीले अल्कोहल बनाउँदाखेरि इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हुन्छ भनेर पढ्यौँ। अब हामी कुरा गर्छौँ न्युक्लियोफिलिक एडिसन रियाक्सनको। सो न्युक्लियोफिलिक एडिसन रियाक्सन कसले देखाउँछ भनेर सोध्यो भने के भन्ने त? एल्डिहाइड एन्ड किटोन, यिनीहरूले के सो गर्छ? कार्बोनिल ग्रुप भएकोले के सो गर्छ भन्दाखेरि के सो गर्छ त? न्युक्लियोफिलिक एडिसन रियाक्सन सो गर्छ। अब एल्डिहाइड किटोनमा पहिलेदेखि डबल बन्ड ओ हुन्छ भनेपछि यसलाई रिड्युस गरियो भने यो अल्कोहलमा चेन्ज हुन्छ। तर त्यो बुझ्नुभन्दा अगाडि त्यो त हामीले यही रियाक्सनमा देखिसक्यौँ होइन। यही रियाक्सनमा के थियो त? एल्डिहाइड थियो, तर रिड्युस भएर केमा चेन्ज भयो त? अल्कोहलमा चेन्ज भयो होइन। हेर के हुन्छ त? सी डबल बन्ड ओ, यही त हो नि कार्बोनिल ग्रुप होइन, यही के हो त? Carbonyl group. अब यसलाई हामीले रिड्युस गरिदिन्छौँ। रिड्युसमा के हुन्छ भन्दाखेरि हाइड्रोजन आएर यहाँ जुट्छ, हाइड्रोजन आएर यहाँ जुट्छ र त्यसपछि के भन्छ? COHC, यही त हो अल्कोहल होइन। OH ग्रुप जुड्यो, यही हामीलाई चाहिएको थियो, अल्कोहल बन्यो। तर कुन मेकानिजम फलो हुँदैछ? Nucleophilic addition reaction, nucleophilic addition reaction हुँदैछ। अब त्यस्तोभन्दा अगाडि रिड्युसिङ एजेन्टको कुरा गरौँ। कुन एजेन्टहरू युज गरेर के त अल्डिहाइड, किटोन, कार्बोनिल ग्रुप भएको कार्बोनिल कम्पाउन्डहरूलाई अल्कोहलमा चेन्ज गर्न सकिन्छ है, कुन रिएजेन्ट्सहरू युज गरेर। अब हेर, lithium aluminium hydride, lithium aluminium hydride, NaBH4, sodium ethyl alcohol, sodium hydrazine र अर्को एउटा रिड्युसिङ एजेन्ट छ, के छ भन्दाखेरि तिम्रो प्ल्याटिनम अथवा प्यालाडियम, प्ल्याटिनम अथवा प्यालाडियम पनि युज गर्यो भने यसले पनि के दिन्छ त? एउटा हाइड्राइड आयन दिन्छ, H minus ion. So यसको इन्टरमिडिएट सोध्यो भने यसको इन्टरमिडिएट हो एउटा न्युक्लियोफाइल, यो भनेको एउटा न्युक्लियोफाइल हो किनकि नेगेटिभ चार्ज छ, हाइड्राइड आयन। यसले के गर्छ भन्दाखेरि तिम्रो अल्कोहलमा कार्बोनिल ग्रुपलाई अल्कोहलमा चेन्ज गरिदिने काम गर्छ। अब कसरी गर्छ त्यो कुरा हेरौँ। ल अब यो क्वेसन गर। यो क्वेसनमा के सोधेको छ? Reduction of aldehyde gives, Reduction of aldehyde gives के दिन्छ त एल्डिहाइड रिड्युस भयो भने? भर्खरै हामीले पढेको के त? RCHO, यसैलाई नै एल्डिहाइड भनिन्छ। अब यसमा के गर्ने? RC double bond O के छ त? एच छ। अब यसमा यदि यसलाई रिड्युस गरिदियो भने, जस्तै कि लिथियम एल्युमिनियम हाइड्राइड युज गरिदिएछ भने के भन्छ? यो डबल बन्ड हट्छ र माथि OH आउँछ हैन। माथितिर के हुन्छ त? एउटा एच जुड्छ र के भन्छ त? एल्कोहल भन्छ। के भन्छ? एल्कोहल भन्छ है। भनेपछि के छ त यसको answer? Reduction of aldehyde. Aldehyde reduce भयो भने के बनाउँछ? एल्कोहल बनाउँछ। के को प्रेजेन्समा? Reducing agent. के हो त रिड्युसिङ एजेन्ट? रिड्युसिङ एजेन्ट के हो? लिथियम एल्युमिनियम हाइड्राइड हैन, सोडियम बोरोहाइड्राइड NaBH4, र अरू के थियो? सोडियम इथाइल अल्कोहलको सोडियम प्रेजेन्ट भयो भने इथाइल अल्कोहलमा त्यो भयो एउटा, के अरे प्लेटिनम प्यालेडियम यस्तो मेटलहरू प्रेजेन्ट भयो भने यिनीहरू के हुन्छ त? के को रूपमा एक्ट गर्छ? रिड्युसिङ एजेन्टको रूपमा एक्ट गर्छ है। ल ओके, सो अब एल्डिहाइडको हामीले कुरा गऱ्यौँ। त्यसै गरी किटोनमा पनि के हुन्छ त? यदि रिड्युसिङ एजेन्ट युज गरेको छौ भने, यदि रिड्युसिङ एजेन्ट युज गरेको छौ भने के हुन्छ त? त्यो पनि एल्कोहलमा चेन्ज हुन्छ। तर एल्डिहाइडमा प्राइमरी एल्कोहलमा चेन्ज हुन्थ्यो भने किटोनहरू सेकेन्डरी एल्कोहलमा चेन्ज हुन्छ। कसरी चेन्ज हुन्छ भनेर हेर। CH3, wait है, CH3 CO। अब यो जुन छ नि ओ र C को बिचमा, यहाँ हेर, यहाँ ओ र C को बिचमा बढी इलेक्ट्रोनेगेटिभ के छ त? ओ छ। त्यसैले यो जुन बन्ड छ नि डबल बन्ड, यसलाई के गर्छ त? अक्सिजनले आफूतिर तानिदिन्छ। भनेपछि यता माइनस आउँछ, यतापट्टि पोजिटिभ आउँछ र यता CH3 भनेको पहिल्यैदेखि हो। मैले भने रिड्युसिङ एजेन्टले हामीलाई के दिन्छ? रिड्युसिङ एजेन्टको इन्टरमिडिएट हो, न्युक्लियोफिलिक एडिसन रियाक्सन हो, त्यही भएर H minus दिन्छ। सो न्युक्लियोफाइलले अट्याक गर्छ। कहाँ एट्याक गर्छ त? पोजिटिभ भएको ठाउँमा एट्याक गर्छ। सो फर्स्टमा न्युक्लियोफाइलले अट्याक गर्छ र त्यसपछि के हुन्छ भन्दाखेरि CH3 C, अब यहाँ H जोडिसक्यो र यतापट्टि ओमा पनि के हुन्छ त? हाम्रो H reducing agent, hydrogen के हाइड्रोजन के रिड्युसिङ एजेन्टले दिएको हाइड्रोजन एचसँग जुड्छ अनि के बनाउँछ त? अल्कोहल बनाउँछ CH3 है। यसलाई न्यू न्यू के भनिन्छ त? यसलाई भनिन्छ न्युक्लियोफिलिक एडिसन रियाक्सन। अघि हामीले इलेक्ट्रोफिलिक एडिसन रियाक्सन भनेको थियौँ, त्यसमा एउटा इलेक्ट्रोफाइल इन्टरमिडिएट थियो। इलेक्ट्रोफाइलको नाम के थियो त? कार्बोकेटाइन थियो है। कार्बोकेटाइनको स्टेबिलिटी के थियो? 3 degree is greater than 2 degree is greater than 1 degree है। ल अब यो सेकेन्ड नम्बरको गरौँ। अब त यो हेर्दाखेरि नै एन्सर आउने खालको हुनु पर्यो, किनकि यो सिएचओ ग्रुपलाई नै हो यसले रिड्युस गर्ने। सो सिएचओ ग्रुप भनेको के हो? एल्डिहाइड ग्रुप भनेपछि यसलाई ठ्याक्कै के गर्ने त? एल्कोहलमा चेन्ज गरेर लेखिदिने। यसलाई ठ्याक्कै एल्कोहलमै चेन्ज गरेर लेखिदिने CH3 CH2 अनि यतापट्टि के त? CH2OH। भनेपछि यो के भयो? यो भयो प्रोपेनोल, प्रोपेनोल। अब हेर, यो एल्डिहाइड र किटोन कार्बोनिल ग्रुप थियो हैन। एल्डिहाइड र किटोन भनेपछि हाम्रो कार्बोनिल ग्रुप एल्डिहाइड किटोन मात्रै नभएर तिनीहरूको सब्सटिट्युएन्ट, तिनीहरूको के त सब्सटिट्युएन्ट, जस्तै कि असाइल क्लोराइडको बारेमा हामीले कुरा गरेका थियौँ, तिनीहरूलाई पनि यसले के गर्छ त? एल्कोहलमा चेन्ज गरिदिन्छ। H2 hydrogen प्यालाडियमको प्रेजेन्समा, प्लेटिनम अथवा प्यालाडियमको प्रेजेन्समा छ भने यसलाई पनि एल्कोहलमा चेन्ज गरिदिन्छ। कसरी? C2H5, यो क्वेसनमा हेर, C2H5 C यतापट्टि OH बनिदिन्छ र Cl पनि रिड्युस भएर के हुन्छ त? हाइड्रोजन आइदिन्छ। भनेपछि यो पनि के बन्छ त? प्रोपेनोल बन्छ। यो पनि के भन्छ? प्रोपेनोल बन्छ। ल अब फेरि यसको कुरा गरौँ। यो भनेको के हो त? यो भनेको एसिटिक एनहाइड्राइड हो। एसिटिक एनहाइड्राइड भनेको यो जुन छ नि ठ्याक्कै बिचमा अक्सिजन जसले कि दुईटा के गरेको छ? कार्बोनिल ग्रुपलाई जोडेको छ, यो ग्रुपलाई हामी एनहाइड्राइड ग्रुप भन्छौँ, एनहाइड्राइड ग्रुप भन्छौँ। अब हेर यसमा के गर्छ भन्दाखेरि लिथियम एल्युमिनियम हाइड्राइडले फेरि यसमा पनि के गर्छ त? यिनीहरूलाई पनि एल्कोहलमा चेन्ज गरिदिन्छ। कसरी चेन्ज गरिदिन्छ? हेर्नु, वेट, ल पहिला यो बुझ। न्युक्लियोफिलिक एडिसन रियाक्सनको हामीले कुरा गऱ्यौँ। न्युक्लियोफिलिक एडिसन रियाक्सनमा ठ्याक्कै अर्को रियाक्सन हेर। अर्को रियाक्सन के थियो? सी डबल बन्ड ओ। यो ओ के हुन्छ त? इलेक्ट्रोनेगेटिभ भएको कारणले अक्सिजनले आफूतिर नेगेटिभ चार्ज तान्छ र कार्बनमा आउँछ पोजिटिभ चार्ज, हैन? सेम कुरा हामीले कहाँ गरेका थियौँ त? कार्बोनिल ग्रुपको हो। यो कार्बोनिल ग्रुप गर्दाखेरि न्युक्लियोफिलिक एडिसन रियाक्सनमा कुरा गरेको थियौँ। यसमा इन्टरमिडिएट के बनाएको थियो त? एच माइनस हाइड्राइड आयन बनाएको थियो, होइन? एच प्लस आयन होइन, एच माइनस आयन। र एच माइनस भने के थियो त? एउटा न्युक्लियोफाइल थियो, न्युक्लियोफाइल थियो। अब यति हुँदाखेरि अब हेर, कार्बोनिल कम्पाउन्डको डेरिभेटिभहरू aldehyde, ketone, carboxylic acid, ester, acid chloride. Acid क्लोराइडको हामीले पढिसक्यौँ, एल्डिहाइड किटोनको पनि लगभग पढिसक्यौँ। अब कार्बोक्सिलिक एसिड अलि बाँकी छ, होइन? एस्टर बाँकी छ। हेर, त्योभन्दा अगाडि ग्रिग्नार्ड्स रिएजेन्टको बारेमा पढौँ। ग्रिग्नार्ड्स रिएजेन्टको के हो भन्दाखेरि जब अल्काइल ग्रुप कार्बनसँग म्याग्नेसियम र हेलाइड जोडिया हुन्छ, यस्तो ग्रुपलाई हामी ग्रिग्नार्ड्स रिएजेन्ट भन्छौँ। र यसको लागि चाहिँ के प्रेजेन्ट हुनुपर्छ? ड्राई इथर मिडियम प्रेजेन्ट हुनुपर्छ। र यो पनि केमा टुक्रिन्छ भन्ने थाहा छ? यो पनि ठ्याक्कै अघि हामीले प्लस माइनसमा तोडे जस्तै यो पनि टुट्छ। भने म्याग्नेसियममा पोजिटिभ चार्ज आउँछ र आरमा माइनस चार्ज आउँछ। र यहाँ पनि के हुन्छ त? ओमा माइनस, किनकि ओ के छ त? बढी इलेक्ट्रोनेगेटिभ छ, र सीमा प्लस। त्यस्तो हुँदाखेरि हामीलाई एकदम सजिलो हुन्छ। सिओएमजिएक्स, ओ माइनस छ, एमजी प्लस छ, होइन? अनि यतापट्टि के थियो त? अब प्लस भएको के अरे प्लसमा माइनस भएको कुरा पनि जोड्नु पर्यो। सो माइनस भएको कुराले पनि अट्याक गर्छ, आरले पनि अट्याक गर्छ। यस्तो भइसकेपछि यो फर्स्ट हाम्रो फर्स्ट प्रोडक्ट हो, होइन? फर्स्ट प्रोडक्ट के भन्छ त? यो भन्छ। त्यसपछि हामीले यसलाई गर्छौँ हाइड्रोलाइसिस, भनेपछि वाटर एड गर्छौँ। र वाटर एड गरिसकेपछि यो ओएमजिएक्स जुन छ नि, यो ओएमजिएक्स, यसमा एमजिएक्सले छोडेर जान्छ र यो बन्छ। यो कुन ग्रुप बन्छ त भन्दाखेरि ओएच ग्रुप मात्रै एड हुन्छ, सिआर त एड भइसक्यो, अनि त्यसपछि माथि ओएच एड हुन्छ है। ल, अब यसमा चाहिँ के छ भन्दाखेरि यसमा तिमीले ग्रिग्नार्ड्स रिएजेन्ट नै किन भन्ने, अरू मेथड किन नयुज गर्ने भन्दाखेरि ग्रिग्नार्ड्स रिएजेन्ट यदि युज गर्दैछौ भने तिमीले जति कार्बन बढाउन सक्छौ, होइन, जति बढी कार्बन बढेको मलिक्युल चाहन्छौ त्यति बनाउन सक्छौ। जस्तै कि यसमा कि आर पनि आएर जुड्छ नि एट the and, होइन? अल्कोहल त बन्छ तर आर पनि जुड्छ। यदि आर CH3 हुन्थ्यो भने, CH3 हुन्थ्यो भने के भन्छ, मिथाइल ग्रुप त एउटा एड भयो, भनेपछि कार्बनको नम्बर के भयो त? इन्क्रिज भयो, होइन? ल, अब एउटा कुरा तिम्रो पुरानो कुरा म रिभाइज गरिदिन्छु। तिमीले अल्केन पढ्दाखेरि के पढ्यो होला त? अल्केन पढ्दाखेरि प्रिपरेसन अफ अल्केनमा ग्रिग्नार्ड्स रिएजेन्टको कुरा आएको थियो। के आएको थियो भन्दाखेरि आरएमजिएक्स कुनै ग्रिग्नार्ड्स रिएजेन्ट बनायो, त्यो ग्रिग्नार्ड्स रिएजेन्टमा के गर्यो त भन्दाखेरि जस्तै कि कुनै अल्कोहलसँग रियाक्ट गरिदियो, जस्तै कि वाटरसँग, के थियो त? वाटरसँग रियाक्ट गरिदियो भने के बन्थ्यो त? अल्केन मात्रै रहन्थ्यो, होइन? प्रिपरेसन अफ अल्केनमा यो पढ्यो होला, यो के थियो त? अल्केन मात्रै बाँकी रहन्थ्यो। यो किन भएको भन्दाखेरि ग्रिग्नार्ड्स रिएजेन्टको एउटा अर्को प्रोपर्टी सँगसँगै म भनिदिन्छु। यदि कुनै नेगेटिभ इलेक्ट्रोनेगेटिभ एटमसँग जोडेको, सबैभन्दा इलेक्ट्रोनेगेटिभ के हो त? फ्लोरिन, त्यसपछि अक्सिजन, होइन? सो अक्सिजन अथवा फ्लोरिनसँग जोडेको, fluorine chlorine, bromine, iodine जुन पनि हुँदा हुन्छ, यदि हाइड्रोजन जोडेको छ, जस्तै कि वाटरमा जोडेको हुन्छ, त्यतिखेर तिमीले यदि कुनै ग्रिग्नार्ड रिएजेन्टसँग वाटरलाई रियाक्ट गराइदियो भने त्यो के बन्छ भन्दाखेरि तिम्रो अल्केन मात्रै बन्न जान्छ, आरएच मात्रै बन्छ है। यो कुरा याद राख्नु पर्यो। जतिखेर पनि अल्कोहल बन्दैन, हरेक च्याप्टरमा तिम्रो ग्रिग्नार्ड रिएजेन्टले हरेक रिएजेन्टसँग फरक फरक कुरा देखाउँछ है। अब अक्सिजनसँग रियाक्ट गर्यो भने के बनाउँछ हेर। अक्सिजनसँग रियाक्ट गर्नको लागि भनेपछि मिथानोल यदि तिमीलाई प्रिपेयर गर्नु छ भने तिमीले लिनुपर्छ फर्मल्डिहाइड एउटा कार्बनको है, HCHO, wait के भयो, ओके। सो हेर, फर्मल्डिहाइड मैले लिएँ, HC double bond OH, यही हो फर्मल्डिहाइड। अब यसमा मैले युज गरेँ, के युज गरेँ भन्दाखेरि हेर CH3MgCl, यो के भयो त? के भयो त? मिथाइल म्याग्नेजियम क्लोराइड। यो भनेको एउटा ग्रिग्नार्ड्स रिएजेन्ट भयो। अब यसलाई ब्रेकडाउन गरौँ, अब यसलाई ब्रेकडाउन गरौँ। CH3MgCl react गर्दैछ फर्मल्डिहाइडसँग, अक्सिजनमा माइनस चार्ज आउँछ, कार्बनमा पोजिटिभ चार्ज आउँछ र म्याग्नेसियममा पोजिटिभ चार्ज आउँछ, र कार्बनमा फेरि नेगेटिभ चार्ज आउँछ। नेगेटिभले एट्याक गर्छ पोजिटिभलाई र पोजिटिभले एट्याक गर्छ नेगेटिभलाई, र के बनाउँछ हेर, के बनाउँछ भन्दाखेरि HC माथितिर के बनाउँछ? MgCl बनाउँछ, जुन कि फेरि के हुन्छ त? हाइड्रोलाइसिस भएर OH बन्छ हैन। यो कुरा भनिसकेको छु। अब हेर, त्यसपछि CH3 ले पनि त एट्याक गर्छ नेगेटिभले, CH3H। अब यो कस्तो खालको अल्कोहल भन्यो? CH3CH2OH, यो भनेको तिम्रो इथानल भन्यो, इथानल। तर याद राख यो भनेको के हो त? एक कार्बन बढीको अल्कोहल बन्यो, किनकि तिमीले ग्रिग्नार्ड्स रिएजेन्ट लिँदाखेरि के थियो त? एउटा कार्बन यसबाट आयो, अनि फर्मल्डिहाइडमा एउटा कार्बन थियो भनेपछि दुईटा कार्बन भएको एल्कोहल बन्यो। तर यो एल्कोहलमा मैले के बुझाउन खोजिरहेको छु भन्दाखेरि यो भनेको तिम्रो प्राइमरी अल्कोहल भन्यो, प्राइमरी एल्कोहल भन्यो। तर यदि तिमीलाई प्राइमरी फर्मल्डिहाइड बाहेक जुन पनि एल्डिहाइड लियो भने त्यो प्राइमरी एल्कोहल बन्दैन, त्यो भनेको तिम्रो सेकेन्डरी एल्कोहल बन्छ। हेर अब कसरी बन्छ। फर्मल्डिहाइड बाहेक यदि तिमीले कुनै एल्कोहल युज गर्यो भने, जस्तै कुनै एल्डिहाइड युज गर्यो भने, जस्तै कि मैले एसिटल्डिहाइड युज गर्छु है, CH3CHO भनेपछि के भयो? CH3C double bond OH। अब यसमा ब्रेक गरौँ, के भन्छ? अक्सिजनमा नेगेटिभ चार्ज जान्छ, कार्बनमा पोजिटिभ चार्ज आउँछ। अक्सिजनमा के जान्छ? नेगेटिभ चार्ज आउँछ, कार्बनमा पोजिटिभ चार्ज आउँछ। यति भइसकेपछि अक्सिजनमा नेगेटिभ चार्ज गइसकेपछि अब तिमीले एउटा ग्रिग्नार्ड्स रिएजेन्ट गरेर CH3MgCl नै युज गरौँ हैन। अब यसमा म्याग्नेजियममा पोजिटिभ आउँछ, कार्बनमा नेगेटिभ आउँछ। सो कार्बन नेगेटिभमा भएको कार्बनले यसलाई एट्याक गर्छ र CH3मा भएको के अरे म्याग्नेजियममा भएको पोजिटिभले यसलाई एट्याक गर्छ। र तिमीहरूलाई थाहा छ MgCl पछि OH मा चेन्ज हुन्छ, सो त्यो नलेखौँ, CH3COH हैन, अनि यता के आयो त? CH3 नै आयो। सो अब अल्कोहल त यहाँ पनि बन्यो, तर के यो प्राइमरी अल्कोहल छ? छैन। सो फर्मल्डिहाइड बाहेक जुन पनि एल्डिहाइड, यहाँ मैले के गरेको थिएँ? एसिटल्डिहाइड युज गरेको थिएँ, यहाँ के गरेको थिएँ त? एसिटल्डिहाइड युज गरेको थिएँ। जुन पनि एल्डिहाइड युज गर तिमीले के बनाउँछौ त? जुन पनि एल्डिहाइड युज गर तिमीले बनाउँछौ सेकेन्डरी अल्कोहल। त्यसो भए किटोनसँग गर्दाखेरि के कस्तो खालको अल्कोहल बन्ला? सो यदि किटोन युज गरेको छौ भने तिमीले बनाउँछौ टर्सरी अल्कोहल, किनकि किटोनमा के हुन्छ त? अब हेर, CH3 C double bond O CH3, किटोनमा के हुन्छ? दुईटा कार्बन पहिलेदेखि यसको छेउमा हुन्छ। तिमीले ग्रिग्नार्ड्स रिएजेन्टमा CH3MgCl use गरेको छौ भने CH3 त यहाँ एड गर्छौ होइन। सो पहिलेदेखि दुईटा छ, तिमीले पनि CH3 add गरिदिन्छौ, अनि यो MgCl पछि जान्छ, फेरि H2O मा चेन्ज हुन्छ। भनेपछि एट the and के भन्ने भयो त? CH3 COH CH3 अनि लास्टमा के छ त? CH3। So फेरि कस्तो अल्कोहल बन्न गयो त? Tertiary alcohol. OH group जुन कार्बनसँग जोडिएको छ त्यो कतिवटा अरू कार्बनसँग जोडिएको छ, त्यसरी नै हो क्यालकुलेट गर्ने के त? त्यसरी नै क्यालकुलेट के गर्ने त? हाम्रो अल्कोहल प्राइमरी हो कि सेकेन्डरी हो कि टर्सरी हो। ल, सो के याद राख्नु पर्यो भन्दाखेरि किटोनसँग जहिले पनि कस्तो अल्कोहल बन्छ? किटोनसँग जहिले पनि टर्सरी अल्कोहल बन्छ। अल्डिहाइडसँग जहिले पनि कस्तो अल्कोहल बन्छ? यदि एल्डिहाइड युज गर्दैछौ भने, फर्मल्डिहाइड युज गर्दैछौ भने त प्राइमरी अल्कोहल बनाउन सक्यौ, तर फर्मल्डिहाइड बाहेक अरू कुनै अल्कोहल युज गरेछौ भने त्यो के त? फर्मल्डिहाइड बाहेक अरू युज गरेछौ भने प्राइमरी अल्कोहल बन्दैन। म यहाँ लेखिदिन्छु हेर, फर्मल्डिहाइड युज गरेछौ भने प्राइमरी अल्कोहल है। सेकेन्डरी अल्कोहल कुन बेला बन्छ? यदि फर्मल्डिहाइड युज गरेछौ भने primary alcohol. So formaldehyde, all aldehyde except formaldehyde. यदि जुन पनि एल्डिहाइड, फर्मल्डिहाइड बाहेकको जुन पनि एल्डिहाइड युज गर्यो भने त्यसले बनाउँछ सेकेन्डरी एल्कोहल। र लास्टमा किटोन, यदि किटोनलाई रिड्युस गर्दैछौ, यदि किटोनलाई ग्रिग्नार्ड रिएजेन्टसँग के अरे रियाक्ट गर्दैछौ भने के बनाउँछ? टर्सरी अल्कोहल बनाउँछ। ल, यति कुरा बुझ्ने है। ल, अब अर्को रियाक्सन के छ भन्दाखेरि अमाइनबाट पनि अल्कोहल बनाउन सकिन्छ, अमाइनबाट पनि अल्कोहल बनाउन सकिन्छ।
अघि हामीले फर्स्टमै सबभन्दा सुरुमा के कुरा गरेका थियौँ? हामीले बेन्जिन डाइअजोनियम क्लोराइडको कुरा गरेका थियौँ। त्यसमा एउटा रिएजेन्ट युज भएको थियो, नाइट्रस एसिड हो। हेर, यो नाइट्रस एसिड एकदम काम लाग्ने कुरा हो, किन भन्दाखेरि यसले हामीले चाहेको प्रोडक्टहरू अघि ठ्याक्कै बनाएर दिएको थियो। हाम्रो क्लोरोबेन्जिन, ब्रोमोबेन्जिन, आयोडोबेन्जिनहरू के गरेको थियो? ठ्याक्कै बनाएर दिएको थियो। हेर, सो के छ त? अमाइन ग्रुप छ, यसमा तिमीले नाइट्रस एसिड राख्छौ, यसलाई तिमीले के बनाउँछौ? नाइट्रस एसिड राख्छौ भने यो अमाइन ग्रुप जुन छ नि, यो चेन्ज भइदिन्छ अल्कोहलमा, यो चेन्ज भइदिन्छ अल्कोहलमा। जस्तै कि यहाँ CH3CH2NH2 छ नि, CH3CH2OH भइदिन्छ। तर याद राख, क्वेसनमा तिमीलाई नाइट्रस एसिड HNO2 दिँदैन, क्वेसनमा के दिन्छ त? यो नाइट्रस एसिड भनेको एकदम अनस्टेबल कम्पाउन्ड हो, यो नाइट्रस एसिड भनेको एकदम अनस्टेबल कम्पाउन्ड हो, त्यही भएर यसलाई इन्सिटु बनाउनु पर्छ, मतलब रियाक्सनकै बिचमा प्रड्युस गर्नुपर्छ। त्यसको लागि एउटा छुट्टै रिएजेन्ट राख्नुपर्छ। सो त्यो छुट्टै रिएजेन्ट हो NaNO2 plus HCl। तिमीलाई क्वेसनमा यही दिन्छ, क्वेसनमा यस्तो एरो जुन मैले दिएँ नि, अनि यसमा NaNO2 plus HCl दिन्छ, न कि के दिन्छ त? HNO2 दिन्छ। तिमीले के बुझ्नु पर्यो? अमाइन चेन्ज हुन्छ अल्कोहलमा, तर दुईटा इम्पोर्टेन्ट एक्सेप्सन छ। मिथाइल नाइट्राइल के अरे सरी मिथाइल अमाइन जुन छ नि, यो मिथाइल अमाइन जुन छ, यो मिथाइल अमाइन फेरि चेन्ज हुँदैन अल्कोहलमा। मिथाइल अमाइन भनेको चेन्ज हुँदैन अल्कोहलमा। केमा चेन्ज हुन्छ? यदि HNO2 सँग रियाक्ट गर्यो भने यो चेन्ज हुन्छ, मिथाइल नाइट्राइटमा चेन्ज हुन्छ, मिथाइल नाइट्राइटमा चेन्ज हुन्छ है, मिथाइल नाइट्राइटमा चेन्ज हुन्छ र नाइट्रोजन ग्यास रिलिज हुन्छ। अर्को इम्पोर्टेन्ट एक्सेप्सन के हो भन्दाखेरि एनिलिन, यो पनि त एउटा अमाइन हो हैन, भर्खरै अघि हामीले पढाएको थियौँ। एनिलिनलाई यदि तिमीले HNO2 सँग रियाक्ट गर्यौ भने, एनिलिनलाई यदि HNO2 सँग रियाक्ट गर्यौ भने यो के भन्छ त? बेन्जिन डाइअजोनियम क्लोराइड भन्छ। के भन्छ त? बेन्जिन डाइअजोनियम क्लोराइड भन्छ। र यो भनेको एकदम इम्पोर्टेन्ट रियाक्सन किन हुन्छ भन्दाखेरि यो बेन्जिन डाइअजोनियम क्लोराइडबाट तिमी जे पनि बनाउन सक्छौ, मतलब जुन क्लोरो बेन्जिन भने पनि त्यो बन्छ। कसरी बन्छ हेर, हामीले पढाएको थियौँ स्यान्डमेयर रियाक्सन, हामीले पढाएको थियौँ ग्याटरम्यान रियाक्सन है। हामी आयोडोबेन्जिन पनि बनाउन सक्छौँ, ब्रोमोबेन्जिन पनि बनाउन सक्छौँ। जस्तै कि यहाँ मैले राखिदिएँ CuCl HCl, यो के भयो? स्यान्डमेयर रियाक्सन। अघि सुरुमै कुरा गरेको थिएँ, यो नोट पढ्नु, सुरुमै के छ त? स्यान्डमेयर रियाक्सनको बारेमा छ। भनेपछि यो जुन N2Cl छ नि, यो N2Cl हटेर अब के हुन्छ त? Cl मात्रै बाँकी रहन्छ। सो के बन्यो त? क्लोरोबेन्जिन मात्रै बाँकी रह्यो। अब यदि कप्पर प्लस HCl भयो भने हेर अरू कुरा सेमै हुन्छ, यसमा पनि बन्ने भनेको क्लोरोबेन्जिन नै हो, तर यसमा पनि बन्ने भनेको क्लोरोबेन्जिन नै हो, तर के हुन्छ यसमा? Cu plus HCl किनकि युज गर्यो, CuCl use गरेनौ, यसको नाम स्यान्डमेयर थियो भने यसको नाम हुन्छ ग्याटरम्यान रियाक्सन है, यसको नाम हुन्छ ग्याटरम्यान रियाक्सन। र लास्टमा हामीले के कुरा गरेका थियौँ? पोटासियम आयोडाइडसँग रियाक्ट गराइदियो भने यो आयोडोबेन्जिन बन्छ, आयोडोबेन्जिन। सो यसको धेरै काम छ, यो इन्टरमिडिएट हामीलाई धेरै चाहिन्छ। सो HNO2 सँग रियाक्ट गर्यो भने एनिलिनलाई यो बन्छ, न कि अल्कोहल। अल्कोहल हामीले बेन्जिनसँग डाइरेक्ट OH ग्रुप जोडेको छ भने हामी त्यसलाई के भनेको थियौँ त? फिनोल भनेको थियौँ होइन, बेन्जाइल अल्कोहल भनेको छुट्टै हुन्छ है। अब हेर यो क्वेसन गर त, formation of alcohol from carboxylic acid follow the mechanism of. अघि हामीले कुरा गरेको थियौँ जुन पनि कार्बोनिल ग्रुप छ, जुन पनि कार्बोनिल ग्रुप छ त्यसमा जुन हामीले अल्कोहल बनाउँदाखेरि रिडक्सन गर्छौँ त्यसको नाम के हुन्छ त? त्यसको नाम के हुन्छ? न्युक्लियोफिलिक, एल्डिहाइड होस्, किटोन होस् र कार्बोक्सिलिक एसिड होस्, न्युक्लियोफिलिक एडिसन रियाक्सन। सो के भयो त? Option B is correct answer. ल वेट, ओके, ग्रिग्नार्ड रिएजेन्टको एउटा ठ्याक्कै अर्को हामीले कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। यो हेर, ग्रिग्नार्ड रिएजेन्टको यति बुझिसकेपछि मैले अघि पनि भनेको थिएँ होइन, के भनेको थिएँ? या त वाटरसँग जोडेको हाइड्रोजन के हुन्छ त? एसिडिक हाइड्रोजन हुन्छ, एसिडिक हाइड्रोजन हुन्छ। अक्सिजनसँग, वाटरमा भएको अक्सिजनसँग, हेर oxygen, fluorine, chlorine, bromine, iodine, यो सबै भनेको इलेक्ट्रोनेगेटिभ एलिमेन्ट हो। योसँग यदि हाइड्रोजन जोडिया छ भने त्यो भनेको एकदम इलेक्ट्रोनेगेटिभ हाइड्रोजन हो, त्यसले डाइरेक्ट अल्केनमा चेन्ज गरिदिन्छ, अरू अल्कोहल बनाउनुतिर नजाने, त्यो के गर्छ त? डाइरेक्ट अल्केनमा चेन्ज गरिदिन्छ। अल्केनको प्रिपरेसन पढ्दाखेरि त्यो पढ्यो होला भनेर भनेको थिएँ होइन। ल अब अल्कोहल रियाक्ट हुन्छ ग्रिग्नार्ड रिएजेन्टसँग, सिमिलर कन्सेप्ट छ हेर।
RH plus, यसलाई एउटा इक्जाम्पल लिएरै गरौँ, के भयो CH3MgCl केसँग रियाक्ट हुँदैछ भन्दाखेरि अल्कोहलसँग रियाक्ट हुँदैछ। अघि हामीले बनाउनको लागि युज गरेका थियौँ ग्रिग्नार्ड रिएजेन्ट, अब ठ्याक्कै एज अ प्रोपर्टी युज गर्छौँ। सो हामी युज गर्छौँ एउटा अल्कोहल C2H5OH ethanol अथवा इथाइल अल्कोहल यदि युज गर्यो भने अब केही नहेर्ने, के हेर्ने भन्दाखेरि यसमा के छ त अक्सिजनसँग प्रेजेन्ट छ, अक्सिजनसँग बन्डेड एउटा हाइड्रोजन प्रेजेन्ट छ हैन, यो भनेको एसिडिक हाइड्रोजन हो। यसले के गर्छ भन्दाखेरि यो ग्रिग्नार्ड रिएजेन्टमा भएको, यसमा ग्रिग्नार्ड रिएजेन्टमा जुन छ अल्काइल ग्रुप, त्यसलाई अल्केनमा सिम्पली चेन्ज गरिदिन्छ। केमा चेन्ज गरिदिन्छ? अल्केनमा चेन्ज गरिदिन्छ। सो CH4 भने के भयो? मिथेन। मिथेन एउटा प्रोडक्ट आयो र बाँकी रहेको कुरालाई जोडेर लेखिदिने C2H5O के त MgCl। ठिक छ। यति हुँदाखेरि अब अर्को कुरा, यो हाम्रो कुन कुन सबस्ट्रेटमा जोडिएको छ त्यो पनि याद राखे। एउटा वाटरसँग छ यो एसिडिक हाइड्रोजन भनेको फर्स्ट, अर्को भनेको के त अल्कोहलसँग छ, अहिले हामी जसको प्रपर्टी पढ्दैछौँ अल्कोहलसँग छ। र थर्ड भनेको के हो त? थर्ड भनेको कार्बोक्सिलिक एसिडसँग पनि त छ। हेर यहाँ के छ त हाइड्रोजन प्रेजेन्ट छ। सो कन्फ्युज नहुने, यदि यो तिनवटा दिएको छ क्वेसनमा भनेपछि के गर्ने, यदि यो तिनवटा दिएको छ भने ठ्याक्कै एसिडिक हाइड्रोजन हेर्ने र त्यसलाई अल्केन बनाइदिइहाल्ने है। ल, यो ग्रिग्नार्ड रिएजेन्ट रिलेटेड ठ्याक्कै क्वेसन पनि छ, गर त। यो के हुन्छ, ग्रिग्नार्ड रिएजेन्ट भनेको के हो भन त? ग्रिग्नार्ड रिएजेन्ट भनेको
Alkyl magnesium halides.
हो अल्काइल म्याग्नेसियम हेलाइड। हामीले कुरा पनि गरेका थियौँ यसको बारेमा। के कुरा गरेका थियौँ भन्दाखेरि यदि कुनै अल्काइल ग्रुप म्याग्नेसियम र क्लोरिनसँग जोडिया छ भने हामीलाई स्टेप अप गर्न, स्टेप अप रियाक्सन भनेको के हो? स्टेप अप रियाक्सन भनेको कुनै पनि अल्काइल ग्रुपमा हामीले यदि यस्तो अल्कोहल बनाउनु छ, अल्कोहलकै प्रिपरेसनको कुरा गरौँ मैले, हुन त के अरे ग्रिग्नार्ड रिएजेन्टले धेरै बनाउन मिल्छ, तर अल्कोहलकै कुरा गर्ने हो भने चाहिएको भन्दा एक स्टेप एक कार्बन बढीको यदि अल्कोहल बनाउनु छ भने हामी के युज गर्छौँ त? ग्रिग्नार्ड्स रिएजेन्ट युज गर्छौँ है। ल, सो अल्काइल म्याग्नेसियम हेलाइड भयो यसको एन्सर। ल, अब यो क्वेसन गर, RCHO reacts with RMgBr जुन कि ग्रिग्नार्ड रिएजेन्ट हो, र प्रोडक्ट अफ हाइड्रोलाइसिस के हुन्छ?
Secondary alcohol.
Okay, ल सेकेन्डरी अल्कोहल भन्यो, यो गरेर हेरौँ। RC double bond OH केसँग रियाक्ट गर्दैछ? RMgBr। अब मैले के भनेको थिएँ, यदि फर्मल्डिहाइड छ भने के बनाउँथ्यो? फर्मल्डिहाइड यदि हुन्थ्यो भने, यदि क्वेसनले फर्मल्डिहाइड भन्यो भए हामी के भन्थ्यौँ त? यदि फर्मल्डिहाइड भन्यो भए क्वेसनले के राइट एन्सर हुन्थ्यो?
Primary alcohol.
हो, फर्मल्डिहाइड एक मात्र यस्तो एल्डिहाइड हो जसले कि प्राइमरी अल्कोहल बनाउन सक्छ, बाँकी सब अल्कोहलले के बनाउँछ? सेकेन्डरी अल्कोहल बनाउँछ। र यदि क्वेसनले हाम्रो यो सोध्या भए कि किटोन छ, अल्डिहाइडको ठाउँमा के त किटोनसित रियाक्ट गर्दैछ भने के बन्थ्यो?
Tertiary alcohol.
Good, त्यतिखेर टर्सरी अल्कोहल बन्थ्यो। ल, भनेपछि अहिलेको हाम्रो यसको यो क्वेसनको एन्सर चाहिँ के भयो त? RCHO reacts with के त? RMgBr। के बनायो? फर्मल्डिहाइड बाहेकको जुन पनि एल्डिहाइडले के बनायो त? सेकेन्डरी अल्कोहल बनायो। टर्सरी अल्कोहलहरूको कन्डिसन पनि हामीले डिस्कस गरिसक्यौँ। ल, अब त्यसपछि आउँछ अल्कोहलको एउटा प्रोपर्टी जसको नाम हो esterification reaction. Esterification reaction, ester भनेको के हो थाहा छ? हेर, पहिला एस्टेरिफिकेसन रियाक्सनको बारेमा भन्छु। यो एकदम फेमस रियाक्सन हो, यो प्रोपर्टी नै हो कि अल्कोहलको। यदि कुनै अल्कोहल एसिडसँग रियाक्ट गर्छ भने एसिड प्लस अल्कोहल त्यसले दिन्छ एस्टर प्लस वाटर। यो भनेको प्रोपर्टी हो अल्कोहलको। यदि कुनै अल्कोहल एसिडसँग रियाक्ट गरेको छ, जस्तै कि R dash COOH react गरेको छ ROH सँग भनेपछि अब यसमा के हुन्छ भन्दाखेरि यो एस्टर बन्छ। एस्टर कसरी बन्छ त्यो बुझ्नको लागि अब यसलाई अलि राम्ररी लेखौँ। यसलाई R dash COOH plus OHR। अब यहाँबाट H2O निकाल्दौ एस्टेरिफिकेसनमा एस्टर, किनकि एउटा त प्रोडक्ट त वाटर पनि हो नि हैन, एउटा प्रोडक्ट वाटर हो, त्यही भएर एउटा वाटर झिक्दौ। सो H2O झिक्दौ, H2O झिकिदिएपछि के भन्छ भन्दाखेरि R C double bond O O R। सुरुको आर के थियो? Are dash थियो हैन। भनेपछि यो के भयो त? एस्टर भयो। र किनकि तिमीले सुरुमै पानी झिकिसकेका थियौ, सुरुमै वाटर झिकिसकेका थियौ, त्यतिखेर के बनाउँछ त? वाटर बनाउँछ है, वाटर बनाउँछ। ल, यति भइसकेपछि अब एउटा इक्जाम्पल गरौँ, एउटा इक्जाम्पल म दिन्छु है, यो गर। CH3COOH plus C2H, wait, C2H5OH के बन्छ? कुन एस्टर बन्छ भन त?
Ethyl methyl ester.
Okay, ल यो गरेर हेरौँ। यहाँबाट पहिला पानी निकालिदिउँ, H अर्को करल H2O, यति झिकिसकेपछि के भन्छ त? CH3 C double bond O O C2H5। र यसको IUPAC name गर्ने हो भने, यसको नेम गर्ने हो भने यो के भन्छ त? यो बन्छ तिम्रो इथाइल इथानोएट, इथाइल इथानोएट। ल, एस्टरको के हो त? पछाडिको सफिक्स जुन युज हुन्छ एट युज हुन्छ हैन, मिथाइल इथानोएट, इथाइल इथानोएट। सो यसको एन्सर के हुन्छ त? Ethyl ethanoate. Okay, so अब विलियमसन सिन्थेसिस, विलियमसन सिन्थेसिस खासमा इथरको सिन्थेसिसको त्यो हो। अब विलियमसन सिन्थेसिस भनेको इथरको सिन्थेसिसमा युज हुन्छ। अहिले हामी इथरकै के अरे म्यानुफ्याक्चरको बेला पढौँला है। ल ओके, अब आउँछ अल्कोहलको टेस्ट गर्ने। अब अल्कोहल नै हो भनेर के कस्तो केमिकल केमिस्ट्रीमा टेस्ट छ त, त्यसको बारेमा कुरा गरौँ। सो फर्स्टमा आउँछ यसको लुकास रिएजेन्ट भनेर, लुकास रिएजेन्ट भनेर। लुकास रिएजेन्टको बारेमा जानिराख। यो भनेको ZnCl2 plus HCl हो, ZnCl2 plus HCl हो। यसले के गर्छ त? तिम्रो अल्कोहललाई अल्काइल क्लोराइडमा चेन्ज गरिदिन्छ, अल्कोहललाई अल्काइल क्लोराइडमा चेन्ज गरिदिन्छ। सो यो क्वेसनमा हेर, क्वेसनमा के छ? टर्सरी अल्कोहल छ, यसलाई रियाक्ट गराइदिएछौँ लुकास रिएजेन्टसँग। लुकास रिएजेन्ट भनेको HCl plus anhydrous ZnCl2। So के भन्छ? Cl भन्छ। हो, यो जुन क्लोराइड बन्यो नि, यो भनेको कस्तो क्लोराइड बन्यो? टर्सरी क्लोराइड बन्यो हैन, टर्सरी क्लोराइड बन्यो। कसले दियो? टर्सरी अल्कोहलले दियो। र यता र ठ्याक्कै ZnCl2 सँग HCl plus ZnCl2 सँग जुन टर्सरी क्लोराइड बन्यो त्यसले इन्स्टेन्टेनियस के गर्छ त? PPT दिन्छ, प्रेसिपिटेसन देखाउँछ। हेर है, Lucas reagent alcohol ZnCl2 HCl सित रियाक्ट गर्छ। प्राइमरी, सेकेन्डरी, टर्सरी अल्कोहल के गर्छ त? तिनटैले रियाक्ट गर्छ। हेर, प्राइमरी अल्कोहलले पहिला के गर्छ? RCH2OH। हामीले भर्खरै गरेको के थियो? टर्सरी अल्कोहल थियो। टर्सरी अल्कोहलमा के हुन्छ? OH ग्रुप जुन कार्बनसँग जुड्या हुन्छ त्यो तिनवटा अझै अल्काइल ग्रुपसँग जुड्या हुन्छ। सो इन्स्टेन्टेनियस मैले भनेको थिएँ नि, इन्स्टेन्टेनियस के हुन्छ त? त्यसले व्हाइट टर्बिडिटी दिन्छ। त्यसले इन्स्टेन्टेनियस के दिन्छ त? व्हाइट टर्बिडिटी दिन्छ। भनेपछि यदि सेकेन्डरी अल्कोहल हामीसँग भएको भए 5-10 मिनटपछि त्यसले पनि के बनाउँथ्यो त? सेकेन्डरी क्लोराइड बनाउँथ्यो, सेकेन्डरी क्लोराइड। र 5-10 मिनट पछि के दिन्थ्यो त? व्हाइट टर्बिडिटी दिन्थ्यो, व्हाइट टर्बिडिटी दिन्थ्यो। हेर म गरेर देखाउँछु। यदि OH, यो के थियो त? सेकेन्डरी अल्कोहल हो कि होइन? सेकेन्डरी अल्कोहल हो। सेकेन्डरी अल्कोहलमा मैले लुकास रिएजेन्टसँग रियाक्ट गराएँ भने, यो टेस्ट गरेँ भने के बनाउँथ्यो त? सेकेन्डरी क्लोराइड बनाउँथ्यो होइन, सेकेन्डरी अल्काइल क्लोराइड बनाउँथ्यो। र यो भनेको तिम्रो 5 देखि 10 मिनटसम्म, 5 देखि 10 मिनट पछि यसले टर्बिडिटी देखाउँछ। टर्बिडिटी भनेको के त? व्हाइट प्रेसिपिटेट, 5 देखि 10 मिनट पछि। त्यसपछि एट the and हामी कुरा गरौँ, यो त टर्सरी अल्कोहलसँग एकदम डिफ्रेन्सिएट हुने कुरा भयो, टर्सरी अल्कोहलसँग एकदम डिफ्रेन्सिएट हुने कुरा हो। अब जुन प्राइमरी अल्कोहल छ नि, प्राइमरी अल्कोहल के हुन्छ त? COH, हैन। अब यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि त्यही लुकास रिएजेन्ट नै राख्थेँ। के त? ZnCl2 anhydrous, के अरे HCl plus anhydrous ZnCl2, हैन, लुकास रिएजेन्ट। अब यसमा पनि के हुन्छ त? क्लोराइड त बन्छ, बन्छ भन्दा पनि यो बन्दै बन्दैन, भनेपछि प्रेसिपिटेसन के हो त? 1-2 घन्टापछि पनि देखिँदैन है। सो टर्सरीमा के भयो? इन्स्ट्यान्टेनियस पिपिटी बन्यो। टर्सरीमा यति धेरै बन्छ कि किन बन्छ भने त्यसको रिजन पनि भन्छु। अघि मैले नै के भनेको थिएँ त? अघि मैले के भनेको थिएँ? कार्बोकेटायनको कुरा गरेको थिएँ हैन। कार्बोकेटायनमा के हुन्छ त? टर्सरी बढी स्टेबल हुन्छ सेकेन्ड्री भन्दा प्राइमरीमा त। सो अल्कोहलमा पनि हेर त, अल्कोहलमा यो ठ्याक्कै रेन्ज छ भनेपछि टर्सरी अल्कोहलले हेलोजन एसिडसँग एकदम चाँडै रियाक्ट गर्छ एज कम्पेयर टु सेकेन्ड्री, र प्राइमरी अल्कोहल एकदम कम गर्छ अथवा गर्दै गर्दैन। त्यही भएर टर्सरी अल्कोहलमा चाहिँ के हुन्थ्यो त? इन्स्ट्यान्टेनियस पिपिटी देखाइदिन्थ्यो। सेकेन्ड्री अल्कोहलमा अलिक ढिलो गरिदियो र प्राइमरी अल्कोहलमा के त एकदम ढिलो गरिदियो अथवा देखाउँदै देखाएन भन्दा पनि हुन्छ। र त्यसै गरी एसिडको पनि रेन्ज सोधिदिन्छ कि कुन एसिडले सबभन्दा राम्रो रियाक्सन देखाउँछ, के अरे सबभन्दा राम्रो के हुन्छ त? अल्कोहललाई डिस्प्लेस, यसलाई सब्सटिट्युट गरिदिन्छ आइले। सो त्यो चाहिँ हाइड्रोजन आयोडाइडले गर्छ। Hydrogen iodide, HBr, HCl, HF। यो किन गरेको हो? सो तिमी फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन यस्तो ग्रुपको तल जान्छौ भने के त आयोडिनको साइज बढ्दै जान्छ र दुइटैको बिचको बोन्ड लेन्थ पनि बढ्दै जान्छ, हाइड्रोजन र आयोडाइड। यसलाई तोड्न सजिलो हुन्छ as compare to HF। So के हो त? HI को सबभन्दा बढी के हुन्छ त? रियाक्टिभिटी हुन्छ अल्कोहलसित है। ल अब अल्कोहलको अरू प्रोपर्टिजहरूको रियाक्सनको बारेमा बुझौँ है। लुकास टेस्टको बारेमा बुझिसक्यौँ। अब यो क्वेसन गर त, यो क्वेसन भर्खरै हामीले पढेको। हेर, लुकास टेस्ट त हुन्छ भनेर सबलाई थाहा होला। अब अर्को टेस्ट छ भिक्टर मेयर टेस्ट, अर्को टेस्ट छ भिक्टर मेयर टेस्ट, त त्यसको बारेमा हामी अहिले पढ्छौँ। र अक्सिडेसन टेस्ट, अक्सिडेसन टेस्टमा एउटा बेयर्स रिएजेन्ट युज गर्छौँ र अल्कोहललाई जसरी नै हामीले रिड्युस गरे हो अल्डिहाइडबाट अल्कोहलमा रिड्युस गरेर, त्यही भएर त्यसै गरी नै अक्सिडाइज गरेर अल्डिहाइड किटोन पनि ल्याउन सकिन्छ। सो हाम्रो यो हफम्यान टेस्ट चाहिँ हुँदैन, हफम्यान टेस्ट हुँदैन, बाँकी सबै के हो त अल्कोहलको लागि गरिन्छ। सो यसको एन्सर के भयो? करेक्ट एन्सर के भयो? हफम्यान टेस्ट है। Which of the following alcohol is most reactive toward Lucas reagent? यो गर त।
Tertiary.
Tertiary alcohol हो, गुड। टर्सरी अल्कोहलले के गर्छ त? इन्स्ट्यान्टेनियस पिपिटी देखाइदिन्छ, इन्स्ट्यान्टेनियस के गर्छ त? प्रेसिपिटेट गरिदिन्छ। अब हामी आउँछौँ केमा भन्दाखेरि, ल एउटा अर्को टेस्ट पनि पढौँ, भिक्टर मेयर्स टेस्ट। भर्खरै हामीले यो अप्सन्सहरूमा भिक्टर मेयर टेस्टको बारेमा पनि पढाएको थियौँ होइन। ल फेरि यसको बारेमा पढौँ। भिक्टर मेयर टेस्ट भनेको पनि तिम्रो अल्कोहलकै टेस्ट हो, यो भनेको पनि के हो त? अल्कोहलकै टेस्ट हो, तर के अरे हाम्रो लुकास टेस्टभन्दा अलिकति फरक छ। हेर, प्राइमरी अल्कोहल, सेकेन्ड्री अल्कोहल र टर्सरी अल्कोहललाई छुट्याउनको लागि नै युज हुन्छ, तर यसमा प्रोसेसमा हामीले डिफ्रेन्ट डिफ्रेन्ट एउटा प्रोसेसमा जानुपर्ने हुन्छ। पहिले त अल्कोहल लियौँ, आरओएच, र आरओएचमा हामी के गर्छौँ भन्दाखेरि हेर यहाँ हेर, फोस्फोरस र आयोडिनसँग यसलाई रियाक्ट गर्छौँ। हेर देखिरह होला, फोस्फोरस आयोडिनसँग रियाक्ट गर्छौँ र आयोडो डेरिभेटिभ बनाउँछौँ। ओएचलाई रिप्लेस गराइदिन्छौँ आईसँग, रेड फोस्फोरससँग आयोडिन रियाक्ट गर्यो भने के हुन्छ त? ओएच रिप्लेस हुन्छ आईसित। त्यसपछि हामी अर्को रिएजेन्ट जुन एड गर्छौँ त्यो भनेको AgNO2। म यता रिएजेन्ट पनि लेख्दै जान्छु, हेर, red phosphorus I2 first reagent के बनाउँछ त? अल्काइल आयोडाइड बनाउँछ। त्यसपछि AgNO3 हाल्यो भने के बनाउँछ त? हेर, सरी AgNO2 हाल्यो भने नाइट्रो अल्केन बनाउँछ। त्यसपछि हामीले अघि ठ्याक्कै कुरा गरेका थियौँ नि, NaNO2HCl ले के गर्छ त? NaNO2HCl भनेको HNO2, NaNO2 के अरे ठ्याक्कै NaNO2HCl भनेको के त? HNO2 हो होइन, नाइट्रस एसिडको इन्सिटु फर्मेट। सो हेर, AgNO2 राखौँ, नाइट्रो ARNO2 बनाउँछ। र यति हामीले किन गरेको भन्दाखेरि प्राइमरी, सेकेन्ड्री टर्सरी अल्कोहलमा ठ्याक्कै यो जुन NaNO2 तिमीले रियाक्ट गरिसकेपछि नाइट्रेट ग्रुपलाई, NO2 ग्रुपलाई होइन, NO2 ग्रुपलाई तिमीले के गरिसकेपछि त यो HNO2सँग रियाक्ट गरिसकेपछि जुन प्रोडक्ट बन्छ नाइट्रोलिक एसिड, जुन हेर यो हामी के को कुरा गरेको थियौँ प्राइमरी अल्कोहलमा, त्यसमा यदि सोडियम सल्ट यसको बनिदियो भने त्यो ब्लड रेड कलरको हुन्छ। के बुझ्नु पर्यो? जुन प्राइमरी अल्कोहल छ भिक्टर मेयर टेस्टमा त्यसमा ब्लड रेड कलर देखिन्छ। के देखिन्छ त? ब्लड रेड कलर देखिन्छ। सो यदि त्यो प्राइमरी अल्कोहल छ भने, प्राइमरी अल्कोहल छ भने, प्राइमरी अल्कोहल छ भने यो अहिले पुरै मेथडको कसरी बन्छ डिस्क्राइब गर्न अलि भ्याइँदैन, त्यही भएर म ऊ मात्रै लेखिदिन्छु। प्राइमरी अल्कोहलमा के भन्छ त? तिम्रो blood red colour, blood red colour. अब हेर सेकेन्ड्री अल्कोहलमा पनि सेमै हुन्छ। पहिला के बन्छ? पहिला भनेको आयोडो डेरिभेटिभ बन्छ, त्यसपछि NO2 group join हुन्छ, त्यसपछि HNO2सँग रियाक्ट गरिन्छ। HNO2सँग अघि नाइट्रोलिक एसिड बनाएको थियो, अब सुडो नाइट्रोल बन्छ र फेरि NaOH सँग रियाक्ट गरिन्छ। सो NaOH सँग अब चाहिँ ब्लू कलर देखाउँछ। केले त? सेकेन्डरी अल्कोहलले। सेकेन्डरी अल्कोहलले के देखाउँछ? Blue colour, blue. र टर्सरी अल्कोहलले भनेको तिम्रो कलरै दिँदैन। तर फेरि रियाक्सन चाहिँ कहाँसम्म हुन्छ भन्दाखेरि यति याद राख, फर्स्टमा रेड फोस्फोरस प्लस आयोडिन के आयोडो डेरिभेटिभ बन्यो AgNO2, त्यसपछि HNO2सँग चाहिँ रियाक्सन भयो हो, लास्टको HNO2सँग जुन रियाक्सन भयो त्यो यसले नदेखाएको कारणले यसले के बनायो त? तिम्रो नाइट्रोलिक एसिड पनि बनाएन, सुडो नाइट्रोल पनि बनाएन, हैन, नाइट्रोलिक एसिड पनि बनाएन, सुडो नाइट्रोल पनि बनाएन। त्यही कारणले यसले टर्सरी अल्कोहलले कुनै पनि कलर दिँदैन, टर्सरी अल्कोहलले कुनै पनि कलर दिँदैन, कलरलेस। ल अब डिहाइड्रेसन रियाक्सन अफ अल्कोहल गरौँ। Dehydration reaction of alcohol, dehydration भनेको एलिमिनेसन रियाक्सन हो। एलिमिनेसन रियाक्सन भनेको एकातिरबाट के हुन्छ त? एकातिरबाट तिम्रो एच ग्रुप जान्छ, अर्कोतिरबाट OH ग्रुप जान्छ। र यो तिमीले कहाँ पढाएको थियौ भन्दाखेरि म रिमाइन्ड गराइदिन्छु, तिमीहरूले अल्किनको फर्मेसनमा पढ्यौ होला। यो कहाँ पढाएको थियौ भन्दाखेरि अल्किनको फर्मेसनमा भनेको थियो। अब म यसलाई डिस्क्राइब गरिदिन्छु कसरी बन्छ भन्दाखेरि हेर, CH3 है CH2OH। अब यसमा के हुन्छ भन्दाखेरि यदि यो डिहाइड्रेसन रियाक्सन हो, नामैमा छ डिहाइड्रेसन रियाक्सन हैन, सो यहाँबाट के गर्ने त? एकातिरबाट एच ग्रुप लिने, अर्कोतिरबाट OH ग्रुप लिने, अनि यहाँ CH2 बाँकी रहन्छ। एक ठाउँबाट एच ग्रुप, अर्को ठाउँबाट एच ग्रुप, यो निस्केर हाइड्रो के अरे वाटर निस्किन्छ। वाटर निस्किसकेपछि यहाँ एउटा डबल बोन्ड आउँछ। सो CH2 CH2 double bond. Basic बुझ्यौ। अब याद गर, जसरी हामीले रिड्युसिङ एजेन्टको कुरा गरेका थियौँ त्यसै गरी हुन्छ डिहाइड्रेटिङ एजेन्ट्स। Al2O3 हो है। अब हेर यसमा के फरक छ भन्दाखेरि यो जुन डिफ्रेन्ट टेम्परेचरमा यदि तिमीले हिट गर्यौ भने, डिफ्रेन्ट टेम्परेचरमा यदि तिमीले हिट गर्यौ भने यसको फरक फरक प्रोडक्ट आइदिन्छ है। इथाइल अल्कोहललाई नै डिफ्रेन्ट टेम्परेचरमा हिट गर्यो भने फरक फरक के अरे प्रोडक्ट आइदिन्छ। के आउँछ भन्दाखेरि हेर C2H5 यदि सबसे कम टेम्परेचरमा युज गरेको छौ भने, सबैभन्दा कम टेम्परेचरमा युज गरेको छौ भने यसमा आएर जोड्छ हाम्रो H2SO4 को HSO4, HSO4 जोड्छ र के बनाउँछ भन्दाखेरि इथाइल हाइड्रोजन सल्फेट बनाउँछ 110 डिग्रीमा। अब 140 डिग्रीमा के बनाउँछ? सो 140 डिग्रीमा कङ्क H2SO4 use गरेको छौ भने यस्तै दुईटा इथाइल अल्कोहलको के आउँछ, दुईटा मोलिकुल सँगै आइदिन्छ, C2H5OH र अर्को OH C2H5। यसलाई मैले सजिलो गरी किन लेखेको भन्दाखेरि अब वाटर झिक्नु पर्यो यहाँबाट, र वाटर झिक्यो भने बाँकी रहन्छ के त इथर। सो यो चाहिँ हामी इथर पढ्दाखेरि फर्मेसन अफ इथरमा पढ्छौँ, अहिलेको लागि यति याद राख। के त C2H5O C2H5। अब लास्टको कुरा आउँछ 170 डिग्री। अघि हामीले कुरा गरेको थियौँ नि डिहाइड्रेसन रियाक्सन भनेको के हो, डिहाइड्रेसन रियाक्सन भनेको के हो, अनि कङ्क H2SO4 हाल्दाखेरि कसरी अल्किन भन्छ हो, त्यो भनेको 170 डिग्रीमा भन्छ। सो अल्किन भनेको तिम्रो 170 डिग्रीमा भन्छ। केबाट त? अल्कोहलबाट। के भन्छ त? 170 डिग्रीमा भन्छ। ल त्यसै गरी Al2O3 ले पनि के गर्छ त? डिहाइड्रेसन रियाक्सन सो गर्छ। टेस्ट अफ अल्कोहलको बारेमा हामीले पढिसक्यौँ।
अब अक्सिडेसन अफ अल्कोहलको बारेमा बुझौँ। त्योभन्दा अगाडि हाम्रो केही रियाक्सनहरू बाँकी थियो होइन, त्यो रियाक्सन पनि सल्भ गरिदिउँ। हेर, अल्कोहललाई तिमीले डिफ्रेन्ट रिएजेन्टहरूसँग रियाक्ट गर्यौ भने के त्यसले दिने प्रोडक्टहरू पनि डिफ्रेन्ट हुन्छ। SOCl2सँग रियाक्ट गर्यो भने के दिन्छ हेर, पहिलो कुरा त SOCl2सँग PCl, हेर म लेखिदिन्छु PCl5, PCl3, SOCl2, यो सबै भनेको क्लोरिनेटिङ एजेन्ट हो। अल्कोहलको OH ग्रुपलाई हटाएर क्लोरिन ग्रुप एड गरिदिन्छ, तर यिनीहरूबाट आउने प्रोडक्टहरू के हुन्छ त? OH को ग्रुपमा क्लोरिन जोडिदिने हेर। सो SOCl2 मा पहिलो कुरा त यहाँ OH को ठाउँमा के भयो त? क्लोरिन जोड्यो। त्यसपछि SO2 र SO2 र HCl भन्छ, SO2 र HCl भन्छ। र थाहा छ यो सबै जुन छ नि, यो सबै भनेको इम्प्युरिटिजहरू जति पनि छ यो सबै भनेको ग्यासियस फर्ममा हुन्छ। कुन फर्ममा हुन्छ त? ग्यासियस फर्ममा हुन्छ। र ग्यासियस फर्मको मा प्रेजेन्ट भएकोले यो सबै उडेर गइदिन्छ, यो सबै के हुन्छ? उडेर गइदिन्छ। त्यही भएर यो मेथडलाई best method to prepare alcohol भनिन्छ। यो मेथड भनेको best method to prepare alcohol. किन बेस्ट मेथड भनेको भन्दाखेरि यसमा कुनै पनि इम्प्युरिटिज नै रहँदैन है। अब अर्को कुरा गरौँ, यो जुन छ, यो जुन रियाक्सन हेर, यो भनेको के थियो त? हाम्रो लुकास रिएजेन्ट थियो। म यहाँ लेखिदिन्छु लुकास रिएजेन्ट। लुकास रिएजेन्टले के गर्थ्यो त? अल्कोहललाई क्लोराइडमा चेन्ज गरिदिन्थ्यो। यो सेकेन्ड्री छ त, यसले त रियाक्सन सो गर्छ भनेपछि के गर्यो त? क्लोराइड बनाइदियो। त्यसै गरी PCl5 र PCl3 ले पनि के बनाउँछ? क्लोराइड नै बनाउँछ। के बनाउँछ? क्लोराइड नै बनाउँछ। यसले पनि के बनाउने हो? क्लोराइड नै बनाउने हो हैन, दुईटैलाई क्लोराइडमा। तर साइड प्रोडक्ट फरक छ र यहाँबाट क्वेसन पनि सोध्छ, साइड प्रोडक्ट यिनीहरूको फरक छ। के छ भन्दाखेरि PCl3 ले दिन्छ H3PO3 र PCl5 ले दिन्छ POCl3। यति याद गर्नु पर्यो, यति याद गर्नु पर्यो। अब हेर, Al2O3 सँग अमोनिया यदि युज गरेको छ भने अघि नै मैले भनेको थिएँ Al2O3 के हो त? Al2O3 त डिहाइड्रेटिङ एजेन्ट हो। डिहाइड्रेटिङ एजेन्टले अल्किन बनाउने काम गर्छ। सो के बन्छ यहाँ? अल्किन बन्छ, अल्किन बन्छ है। र यदि क्लोरिनसँग यदि तिमी रियाक्ट गर्दैछौ अल्कोहललाई भने दुईटा स्टेपमा जान्छ। के त? फर्स्ट स्टेप भनेको अक्सिडेसन, सेकेन्ड स्टेप भनेको क्लोरिनेसन। फर्स्ट स्टेप भनेको अक्सिडेसन, सेकेन्ड स्टेप भनेको क्लोरिनेसन। पहिला अक्सिडाइज भएर यो के बन्छ? अक्सिडाइज भएर अल्कोहल के बन्छ त? हेर, यो मैले भनेकै छैन, अब भन्छु म। जसरी तिमीले अल्डिहाइडलाई रिड्युस गरेर के गरेको थियौ त? अल्कोहल बनाएको थियौ नि, RCOH R dash. यसै गरी यसलाई अक्सिडाइज पनि गर्यो भने यो OH जुन ग्रुप छ नि त्यो चेन्ज भइदिन्छ डबल बन्ड ओमा। सो के बनिदिन्छ त? किटोन बनिदिन्छ, कुनै बेला एल्डिहाइड बनिदिन्छ। यदि यतापट्टि हाइड्रोजन भएको भए यही ग्रुप के बनिदिन्थ्यो? एल्डिहाइड बनिदिन्थ्यो है। ल अब हामी जाउँ, अब अक्सिडेसनको कुरा बुझिसकेपछि यो गर्न सजिलो हुन्छ। सो यसमा यदि Cl2 ले फर्स्टमा अक्सिडेसन गरिरहेछ भने फर्स्ट स्टेपमा अक्सिडेसन गर्छ, त्यसपछि बल्ल क्लोरिनेसन गर्छ। सो अक्सिडेसनमा के प्रोडक्ट बनाउँछ त यसले? हेर, अक्सिडेसनमा बनाउँछ यसले किटोन बनाइदिन्छ, किनकि यो OH ग्रुप जुन छ त्यसलाई के गराइदियो? किटोन बनाइदियो। त्यसपछि आउँछ क्लोरिनेसनको पार्ट। त्यसपछि के आउँछ त? क्लोरिनेसन। क्लोरिनेसन बनाउँदा क्लोरिनेसन गर्दाखेरि चाहिँ कसरी गर्छ भन्दाखेरि हेर, Cl2 यदि प्रेजेन्ट छ H mu, H mu भनेको के हो त? फोटोन। फोटोन भनेको लाइटको प्रेजेन्समा यदि लाइटसित यदि छ भने त्यसले के गर्छ त? CH3 C double bond O CH3 लाई के गर्छ? यहाँको सबै हाइड्रोजनलाई at the end product CCl3 C double bond O CCl3 मा चेन्ज गरिदिन्छ है। ल, यो चाहिँ के देखाउन खोजेको भन्दाखेरि पहिलो कुरा त यसले अक्सिडाइज गर्छ क्लोरिनले हैन, ब्लिचिङ एजेन्ट अफ क्लोरिनमा हामीले पढे पनि छौँ। ल, आज धेरै टाइम भइसक्यो, आजको लागि यति गरौँ। ल।